नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 23 र 24 गतेको जेएनजी विद्रोहले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। राजनीतिक दलहरू पाखा लागेका छन् र यतिखेर राजनीतिक दलका मुख्य नेतृत्वहरू रक्षात्मक अवस्थामा पुगेका छन् भने जेएनजी नागरिक समाजको सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको सरकारप्रति ठूलो अपेक्षा पनि राखिएको छ, किनकि जेएनजी विद्रोह ऐतिहासिक विद्रोहपछि बनेको सरकार र यसको मुख्य दायित्व भनेको सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारको छानबिन, त्योसँगै सुशासन र तोकिएको मितिमा निर्वाचन। अहिले मुख्य एजेन्डा यो छ र आम युवा पुस्ताले त्यही प्रश्नलाई उठान गरेका छन्। तर यति ठुलो घटना भइसक्दाखेरि पनि राजनैतिक नेतृत्वहरू अझै पनि आफ्नो तर्फबाट कुनै पनि गल्ती भएको भनेर क्षमा माग्न समेत तयार भइरहेका छैनन् र विषयवस्तुलाई मोड्ने प्रयास गरिरहेका छन्। सिंहदरबार किन आगलागी भयो? सर्वोच्च अदालतमा किन आगो झोसियो? संसद भवनमा किन तोडफोड आगजनी भयो? त्यसकारण विषय 23 गतेको छानबिन हो कि 24 गतेको, यसरी राजनीतिक दलका नेता र कार्यकर्ताले विषयवस्तुलाई अर्कैतिर मोड्ने पनि प्रयास गरेका छन्। घटनाक्रममा थुप्रै विषयहरू उठान भएका छन्। सेनाको भूमिकादेखि लिएर अबको मुलुकको अवस्था के होला, सत्ता परिवर्तनदेखि सत्ता परिवर्तन र मध्यावधि निर्वाचन मात्रै हो कि अब साँच्चै नै स्थायित्व र सुशासनको दृढ इच्छा शक्ति राखेर मुलुकलाई निर्माण र मुलुक निर्माणका विषयमा चाहिँ यो सरकार कति कटिबद्ध र प्रतिबद्ध हुनुपर्छ भन्ने विषय चाहिँ यतिखेर आम मानिसको विषय रहेको छ र रगत, युवाको रगत बगेको छ र रगतप्रति न्याय कार्की सरकारले गर्नुपर्छ। त्यो भनेको भ्रष्टाचारीहरूलाई ठेगान लगाउने र शक्तिशाली छानबिन समिति बनाएर त्यसले भ्रष्टाचारीलाई पाखा लगाउने र त्योसँगै उनीहरूका वरपर रहेका बिचौलियाहरूलाई पनि ठिक पार्नुपर्छ भनेर सामाजिक सञ्जालमा फेरि एक्सपोज झोले नो इन्ट्री अभियान पनि सुरु भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ व्यवस्थापन तर्फको व्यवस्थापक विज्ञ विश्लेषक डाक्टर गोपाल थापा, यहाँलाई स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। मैले जेएनजी अभियन्ता अर्भन चौधरीलाई पनि आमन्त्रण गरेको छु, उहाँ आउँदै हुनुहुन्छ। डाक्टर थापाबाट म कार्यक्रम प्रारम्भ गर्छु। यो अहिलेको जुन खालको 23 र 24 गतेको युवा विद्रोह, त्यस उप उठेका विषय प्रसङ्ग सरकार परिवर्तन र निर्वाचन मात्रै हो कि अरू के हो? अहिले आम मानिसको सवाल त्यो छ, किनकि सुशासन पहिलो प्राथमिकता हुनुपर्छ यो सरकारको भनेर आम मानिसको आम पुस्ताको आवाज फेरि सोसल मिडियामा देखिन थालेको छ। डाक्टर साहब, म यहाँबाट कार्यक्रम प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले हामीले प्रत्येक दिन जस्तो घटनाक्रमहरूबाट हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ यो चाहिँ यतिखेरको घटना भनेको हिजोका राजनीतिक दल र तिनीहरूको क्रियाकलापको चाहिँ प्रतिबिम्ब मात्रै हो। हिजो जे जस्ता गतिविधिहरू भए, जे जस्ता घटना भए, जे जस्ता चाहिँ नीति नियम भए, जे जस्ता राजनीति भए, जे जस्ता चाहिँ समयक्रममा तिनीहरूको चाहिँ त्यो हिजोको लगानीको रिटर्न उनीहरूले पाएको। राम्रो कामको रिजल्ट चाहिँ राम्रै हुन्छ, नराम्रो कामको रिजल्ट नराम्रै हुन्छ। त्यसैले चाहिँ एक प्रकारले हामी भन्छौँ नि पाप धुरीबाट कराउँछ बस यो अहिले चाहिँ पाप धुरीबाट कराएको स्थिति हो।
पाप धुरीबाट कराउँछ भनेपछि कङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ता पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई पाप धुरीबाट करायो।
हो, यो धुरीबाट कराएको अवस्था हो
हो, पाप त धुरीबाट करायो, अब पापीहरूलाई कारवाही हुनुपर्छ पर्दैन?
एकदम, त्यसमा त शङ्कै छैन, 100% हुनुपर्छ। कोही पनि चाहिँ यो चाहिँ पापको आफूले गरेको पाप यही जुनीमा यही सबैको अगाडि भोगेरै जानुपर्छ। त्यस कारणले यो चाहिँ अब सबैलाई गल्ती गर्नेले कारवाही हुनैपर्छ, नभए यत्रो त्याग गरेको त केही अर्थै भएन नि।
तपाईँ व्यवस्थापनको विज्ञ पनि हुनुहुन्छ।
हजुर,
अब मुलुक यतिखेर व्यवस्थापन गर्नुपर्ने अवस्थामा छ, किनकि ठुलो तोडफोड, ठुलो जनधनको क्षति भएको छ, झन्डै 75-76 जना युवाहरूको ज्यान गएको छ। संसद भवनदेखि सिंहदरबारदेखि सर्वोच्चदेखि शीतल निवास राष्ट्रपति कार्यालयसम्म जलेको छ। सरकारको प्राथमिकता के हुनुपर्छ डाक्टर साहब?
सरकारको चाहिँ अब तीन खालको अहिले तुरुन्तै के गर्ने, सर्ट टर्ममा के गर्ने र लङ टर्ममा के गर्ने, एकदम स्पष्ट खाका हुनुपर्छ। किनकि यो सरकारबाट चाहिँ सबै नेपालीहरूले चाहिँ ठुलो आशा गरेका छन्। त्यो सरकारको त्यो आशालाई चाहिँ त्यही आशा अनुसारको चाहिँ एक्सपेक्टेसन मिट भएन भने फेरि अर्को ठुलो चाहिँ विद्रोह हुन्छ।
हो,
त्यसैले अहिले चाहिँ यसलाई चाहिँ अहिलेको नयाँ सरकारले अवसरको रूपमा लिएर अहिले तुरुन्तै नै
यो अवसर हो कि चुनौती हो, अथवा यो अर्को दुर्घटनाको एक किसिमको प्रयास हो।
यो अहिले जति पनि हाम्रो अहिले जति पनि
अब थप दुर्घटना हुन सक्छ, चुनौती होइन, व्यवस्थापन गर्न सक्दैन यो सरकारले, अर्को दुर्घटना हुन सक्छ, मुलुक गम्भीर भू राजनीतिमा फस्दैछ भन्ने आम खालका चाहिँ टिका टिप्पणी र विश्लेषण भइरहेको छ। डाक्टर साहब,
यो सरकारले सही तरिकाले चाहिँ सरकार ड्राइभ गर्न सकेन भने तपाईँले भने जस्तो हो, त्यसले एक्सपेक्टेसन गर्ने अहिले जति पनि क्लिन व्यक्तित्वहरू सरकारमा आउनु भएको छ उहाँले चाहिँ सही तरिकाले चाहिँ सही नीति नियम, सही गाइडलाइन, सही निर्णयबाट चाहिँ यस्तो तरिकाले अगाडि बढाउनु कि सही दिशामा चाहिँ यो सरकारले चाहिँ आफूलाई चाहिँ हाँक्न सकोस्।
म तपाईँसँग श्रीभद्र पण्डितज्यू, तपाईँ के भन्नुहुन्छ यो पछिल्लो घटनाक्रम र अबको जेएनजे सुशीला कार्की नेतृत्वको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ सुनिलजी, अब यो विशेष गरी यो तपाईँको अहिलेको तत्कालकै यो प्रतिफल चाहिँ होइन, हेर्नुहोस् होइन। यो चाहिँ विगत तपाईँको 34 वर्षदेखि हामी जुन एउटा हामीले मुलुकमा प्रजातन्त्र प्राप्त भइसके पछाडि त्यस पछाडि पनि फेरि तपाईँको माओवादी जनयुद्ध सुरु भयो। त्यो लगत्तै 2062-63 को जुन एउटा गणतान्त्रिक जुन आन्दोलन हो, त्यो आन्दोलनबाट प्राप्त गरेको 2072 को जुन संविधान हो, त्यो संविधानबाट 2000 तपाईँको चाहिँ 46 सालदेखि नै मुलुकमा विभिन्न खालका तपाईँको सत्ताका फोहोरी खेलहरू भए। अहिले विशेष गरी तपाईँको आम नेपाली जनता र जेनजीहरूले जुन खालको यो मुभमेन्ट गरियो, विशेष गरी के हो भन्नुला भने यो व्यथिति र तपाईँको कुशासन र तपाईँको चरम तपाईँको भ्रष्टाचार मुक्त भएर चाहिँ तपाईँको चाहिँ के भन्दा राजनीतिक दलहरू गएको कारणले गर्दा अहिले आम नेपाली जनता
विशेष गरी ओली देवा प्रचण्डको अनुहार इरिटेट पनि भएको युवा पुस्तालाई, त्योभन्दा पनि फरक पर्दैन।
त्यो भित्रमा मैले अघि 34 वर्ष जुन 34 वर्षको मैले कुरा गरेँ, स्वाभाविक रूपबाट तपाईँले भनेको कुरा
हो, 34 वर्ष 3300 काण्ड, 34 वर्ष 3300 काण्ड, काण्ड सबै भ्रष्टाचार।
त्यही त विगत हामीले कस्तो खालको तपाईँको नेतृत्व देख्यौँ भन्नु होला भने सुनिलजी, हामीले त यहाँ तपाईँको के भन्दाखेरि हजुरबा बुवा र तपाईँको नाति छ नि, त्यो तपाईँको तीन पुस्ताले एउटै तपाईँको नेतृत्व मात्रै हामीले देखिराख्यौँ।
अनि
हेर्नुहोस्, त्यो नेतृत्वले राम्रो परिणाम दिएको भए, प्रतिफल राम्रो दिएको भए त्यसले फेरि तपाईँको सकारात्मक कुरा हुन्थ्यो होला, यत्रो तपाईँको विद्रोहको कुरा हुन्थेन होला, हेर्नुहोस् होइन। तर के भन्दा त्यो 34 वर्षको अवधिमा हामीले तिनवटा पुस्ता हामीले पार गर्दै गर्दा मुलुक त हेर्नु झन् तपाईँको विकृति र विसङ्गति र मुलुकमा चरम तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचार युक्त भएर तपाईँको मुलुकमा आम नेपाली जनताहरू विदेश पलायनको अवस्था हेर्नुहोस्, देशमा कुनै पनि तपाईँको लगानीका इन्भाइरोमेन्टहरू नबन्ने हेर्नुहोस्, कुरा बुझ्नु न। अहिले भौतिक संरचना पूर्वाधारहरू सबै तपाईँको त्यो के भन्दाखेरि चाहे सर्ट रन प्रोजेक्ट होस् चाहे लङ रन तपाईँको प्रोजेक्ट होस्, त्यसले तपाईँको नियमित प्रक्रियाको जुन अवधिभित्र हो ती योजनाहरू पनि तपाईँको कार्यान्वयन नहुने हेर्नुहोस्। र राजनीतिक दलको तपाईँको नेतृत्वहरू कुनै
तोकेको समयमा कुनै पनि आयोजनाहरू पुरा हुन सक्दैनन्।
पुरा हुन नसक्ने
आम मानिसमा वितृष्णा छ, आम मानिसमा आक्रोश मात्रै छ।
आक्रोश छ।
एउटा 25 किलोमिटर सडक बन्दैन, नारायणघाट मुगलिन सडक खण्ड बन्दैन, नारायणघाट बुटो सडक खण्ड बन्दैन, मुगलिन पोखरा सडक खण्ड बन्दैन, सूर्यबिना धुलीखेल सडक बन्दैन। यस्ता त कति छन् कति छन् दृष्टान्तहरू।
त्यो भए हुनाले
आम मानिसहरू त ठेक्का लगाउने, कमिसन खाने, काम जेसुकै होस् बाल मतलब।
सुनिलजी अघि तपाईँले ब्याकग्राउन्डमै जुन खालको कुराहरू गर्नुभएको थियो, त्यो ब्याकग्राउन्डमा तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि अहिले जेनजीको तपाईँको चाहिँ डिमान्ड के हो, आम नेपाली जनताको डिमान्डै तपाईँको जेनजी हो।
अनि
एउटा त यो कस्तो परिस्थिति सिर्जना भएको थियो भन्नुहोला भने मुलुक त तपाईँको 34 वर्षको अवधिमा आम नेपाली जनतामा पुरै निराशा, पुरै आक्रोश हेर्नुहोस्, राजनीतिक दलको तपाईँको सीमित एउटा वर्ग मात्रै हेर्नुहोस्, यो पार्टी त्यो पार्टी भनेर तपाईँको भन्ने अवस्था पनि भएन हेर्नुहोस्। यी सबै तपाईँको के हो भन्नुहोला भने पालो पालो हेर्नुहोस् न, पालो पालो तपाईँको के भन्दाखेरि सुन्नु न, हङ पार्लियामेन्ट र तपाईँको के भन्दाखेरि हङ पार्लियामेन्ट भइसके पछाडि पुरै तपाईँको के भन्दाखेरि भ्रष्टाचारले मुलुक सम्पूर्ण संवैधानिक अङ्गहरूमा चाहिँ तपाईँको राजनीतिक भागभन्डा हेर्नुहोस्, चाहे सुप्रिम कोर्ट होस्, चाहे तपाईँको चाहिँ के भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे अरू तपाईँको संवैधानिक निकायका अङ्गहरू किन नहुन्।
पार्टीभित्र पनि गुटे गुट, गुटले मात्रै मस्ती गर्ने, दिनमा 3600 युवाले मुलुक छोड्नुपर्ने। अनि
त्यसले गर्दा हामीले कस्तो खालको अवस्था देख्यौँ भन्नुला भने तपाईँको पैसा स्रोत हुने मान्छे बिचौलियाको माध्यमबाट तपाईँको सारा तपाईँको राज्यको चाहिँ तपाईँको के हो भन्नुला भने राज्य ओहदामा त्यो ढङ्गबाट मात्रै तपाईँको पैसा स्रोत साधनबाट मानिसले चाहिँ तपाईँको नियुक्तिको प्रक्रियाहरूमा जाने भयो हेर्नुहोस्, नियुक्तिहरू पाउने भयो।
त्यही त आजको परिणाम यो आयो, त्यही त आजको परिणाम, त्यसै आएको छैन यो परिणाम, त्यसै आएको छैन यो अवस्था।
त्यसले गर्दा तपाईँले अघि क्वेसनमा उठाएको एउटा कुरा यसको चाहिँ के हो भन्नुला भने कन्क्लुजन अब पार्ट के हो त?
अनि लु भन्नुहोस् त, अब के हो?
जेनजीले माग राखे हेर्नुहोस् है, भ्रष्टाचार तपाईँको व्यति कुशासन र तपाईँको के हो भन्नुला भने उनीहरूले जुन एउटा सुशासनको पाटोमा जुन एउटा तपाईँको चाहिँ के भन्दा आन्दोलन भयो हेर्नुहोस् है, हामी त 34 वर्षको अगाडिबाट अघि नै मैले तपाईँको ब्याकग्राउन्डमा मैले गर्न खोजेको क्वेसन चाहिँ के हो भन्नुला भने 34 वर्ष अगाडि त हामीले हङ पार्लियामेन्टहरू देख्यौँ, व्यतितिर तपाईँको के भन्दाखेरि चाहिँ तपाईँको कुशासन देख्यौँ, चरम तपाईँको भ्रष्टाचार देख्यौँ भन्दा यसको निकास के हो त?
राखे।
अहिले तपाईँको के भन्दाखेरि सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार बनिसके पछाडि अब तपाईँको मुलुकले यसको निकास के हो त? 6 महिनामा तपाईँको त्यो निर्वाचन फागुन 21 पछाडि निर्वाचन पछाडि के हुन्छ त? त्यसले गर्दा अहिले तपाईँको के हो भन्नुला भने अहिले
84को निर्वाचन मात्रै हो कि अगाडि सरेको मात्रै हो कि माथि त्यो पनि पर्न थालिसकेको छ।
यस्तो छ कुरा सुनिलजी, मैले तपाईँलाई टुङ्गाउन खोजेको कुरा चाहिँ के हो भन्नुला भने जेनजीहरूले जुन माग राखे नि व्यतितिर तपाईँको के भन्दाखेरि चाहिँ जुन एउटा अस्थिर तपाईँको जुन अवस्था हो, हेर्नुहोस् है, भ्रष्टाचार हो, यसको चाहिँ तपाईँको निर्मूल के हुन्छ, सुशासन कसरी प्राप्त हुन्छ, मुलुकमा चाहिँ तपाईँको के भन्दा भ्रष्टाचार मुक्त तपाईँको समाज कसरी हुन्छ, राजनीतिक नेतृत्व कसरी त्यसमा चाहिँ तपाईँको पुग्छन् भन्ने खालको कुरामा हरेक निकायमा तपाईँको के भन्दाखेरि चाहिँ चुस्त दुरुस्त तपाईँको प्रशासन संयन्त्रहरू अगाडि बढ्छन् भन्ने इस्युमा अहिले के हो भन्नुला भने तपाईँले उठाएको क्वेसनमा के हो त अब यसको समाधान?
अनि हो
हेर्नुहोस्, फागुन 21 पछाडि के हो त, हामी कस्तो खालको तपाईँको एउटा के भन्दाखेरि चाहिँ एउटा सिस्टममा हामी जाँदैछौँ त, हामीले सिस्टम परिवर्तन गर्न खोजेको हो कि हामी यही सिस्टमलाई राखेर हामी फेरि तपाईँको फागुन 21 पछाडि यिनै राजनीतिक दलको नेतृत्वहरू त्यो सरकारमा आइसक्यो, फेरि त्यहाँ हङ पार्लियामेन्ट हुन्छ, फेरि तपाईँको 3 महिना पछाडि, फेरि 6 महिना पछाडि यस्तै खालको अवस्थाहरू सिर्जना हुन्छ।
उही म्युजिकल चेयर, उही ओली देवा प्रचण्ड।
हो तपाईँको म्युजिकल चेयर चाहिँ मुलुक गयो भने त दुर्भाग्य हुन्छ।
अनि हो,
र यत्र तपाईँको शहीदहरू जो तपाईँको हेर्नुहोस् लगभग 70-75 जना मान्छेमाथि हो
अब के गर्ने भनेपछि अब के गर्ने? नौजवानको रगतको न्याय कसरी गर्ने?
हो। अब तपाईँले भन्नुभयो यी शहीदहरूप्रति तपाईँको सम्मान र तपाईँको मुलुक चाहिँ स्थिरतातर्फ कसरी जाने भन्ने विषयमा हामीले के कुरा बुझ्न जरुरी छ भन्नुला भने यसमै अहिले हामी प्रत्यक्ष तपाईँको कार्यकारी प्रधानमन्त्री भएर जाने हो कि हामीले अहिले तपाईँको जुन एउटा तपाईँको संविधान छ, संविधानभित्र तपाईँको दलीय व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने कुरा बुझ्नु भएन।
अनि अनि
त्योभित्र तपाईँको के हुन्छ भन्नुला भने हामीले जुन एउटा संविधान संशोधन कसरी गर्ने,
संविधान संशोधन कसरी गर्ने? राजनीतिक दलको नेतालाई, राजनीतिक नेतृत्वलाई सहभागी गराउन किन गर्ने?
कसरी तपाईँको स्थिरतातर्फ कसरी मुलुक चाहिँ के भन्दाखेरि 2000
या दलीय प्रक्रियामा बाहिर गएर सहमति खोज्ने हो
फागुन 21 पछाडि कसरी मुलुकले स्थिरता प्राप्त गर्न सक्छ, कसरी तपाईँको सुशासन प्राप्त हुन सक्छ, कसरी मुलुकमा तपाईँको के भन्दाखेरि लगानीका वातावरण सिर्जना हुन सक्छ भन्ने तपाईँको के भन्दाखेरि आम नेपाली जनता र जेन तपाईँको चाहिँ के भन्दाखेरि यो सरकारप्रति तपाईँको जेनजीहरूको माग पनि त्यो हो।
भने आम मानिसको अपेक्षा त्यही छ, आम मानिसको अपेक्षा र त्यही छ, आशंका पनि के छ, त्यो हुन्छ कि हुँदैन।
हेर्नुहोस्, त्यही हेर्नुहोस्।
म तपाईँसँग आउँछु। मसँग जेएनजी अभियन्ता अर्णव चौधरी पनि आइसक्नु भएको छ, तपाईँ पनि स्वागत छ। अब चौधरीज्यू, तपाईँले एउटा सशक्त आन्दोलन गर्नुभयो, यो अहिले तपाईँहरूको जुन 23 र 24 गतेको जुन खालको युवा विद्रोह हो, अहिले फिलिपिन्समा नेपाल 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 भनेर समेत नारा लगाइरहेछ भनेदेखि त्यो मात्रै होइन, यी छिमेकी मुलुक भारतमा समेत नेपालको जस्तो दुर्घटना भारतमा पनि युवा पुस्ताले त्यो खालको विद्रोह गर्छन् कि भनेर भारतीय ठुला सञ्चार माध्यममा अहिले मुख्य न्युज बनिरहेका छन्, मुख्य समाचार प्रकाशन र प्रसारण भइरहेछ। अब सुशीला कार्की नेतृत्वको सरकार चुनाव गराउन लागि मात्रै हो कि भ्रष्टाचारलाई पाता कस्न हो? तपाईँ के भन्नुहुन्छ? तपाईँको माग त भ्रष्टाचारलाई पाता कसेर ठेगान लगाउने हो नि।
हो, तपाईँले सही कुरा गर्नुभयो। यो आन्दोलन उठेको कुरा नै सबभन्दा पहिलो कुरा त स्रोत साधनको पहुँच, राज्यको जुन स्रोत थियो त्यसको पहुँच चाहिँ हाम्रो पुस्ताले चाहिँ पाइराखेको थिएन।
ओ
अझ हाम्रो पुस्तामा पनि अब त्यसमा वर्गको कुरा पनि आउला होइन, अब त्यसमा पनि हाम्रो पुस्ता विशेष गरी हाम्रो समयको पुस्ताले चाहिँ अझै त्यसको इन्जोय गर्न पाइराखेका थिएन। तर हाम्रै उमेर पुस्ताका जो नेतृत्व पङ्क्तिमा अगाडि हुनुहुन्थ्यो उहाँको छोराछोरी सन्तानहरूले चाहिँ त्यसमा चाहिँ इन्जोय गर्दै हुनुहुन्थ्यो, लग्जरियस लाइफ जिउँदै हुनुहुन्थ्यो होइन।
ओ त्यही तपाईँले नेपो बेबी अभियान सुरु गर्नुभयो, त्यो सामाजिक सञ्जालमा व्यापक भयो, लाखौँ लाखले हेरे, करोडौँको हाराहारीमा हेरे।
हो हो, नेपोलियनको अभियान सुरु भयो। हो, हजुर हजुर। अब त्यो गर्ने क्रममा चाहिँ त्यति बेलाको तत्कालीन सरकार ढल्यो।
ओ
ढलिसकेपछि सरकारको जुन प्रणाली छ त्यसमा चाहिँ एउटा भ्याकुम क्रिएट भइसकेपछि हामीले चाहिँ सुशीला कार्कीज्यूलाई, जो चाहिँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई चाहिँ त्यसको नेतृत्व गर्नको लागि आह्वान गरेर उहाँलाई चाहिँ हामीले त्यहाँसम्म ल्यायौँ र उहाँ आउनुभयो, सहर्ष स्वीकार गर्नुभयो।
ओ
र अबको चाहिँ जुन हामीले भनिराखेका छौँ त्यो यो सरकारको काम भनेको, यसको काम भनेको निर्वाचन मात्र गर्ने होइन, त्यो भएको भ्याकुमलाई फेरि ल्याएर चाहिँ पहिलाकै जस्तै गरिदिने हो कि भन्ने खालको होइन,
फागुन 21 को निर्वाचन मात्रै होइन, सुशीला कार्की नेतृत्वको प्राथमिकता के हो?
हजुर मात्र होइन। हो हो, उसको प्राथमिकता भनेको एउटा चाहिँ अहिले हामीले जुन माग गरिराखेका थियौँ 2046 सालपछिको जति पनि छ त्यसका भ्रष्टाचारका कुराहरू हुन सक्छ अथवा त्यति बेला भएका नेतृत्वहरूको चाहिँ विषयमा छानबिन हुन सक्छ, त्यो कुराहरूको बारेमा चाहिँ छानबिन गर्न पर्ने। र अर्को कुरा, अर्को मुख्य पनि के हो भनेपछि हाम्रा साथीहरू शहीद हुनुभएको छ, हाम्रा साथीहरूले चोट खानुभएको छ, घाइते हुनुभएको छ, अझै कति साथीहरू त डिटेन्सनमा बस्नु परिराखेको अवस्था छ।
ओ
उहाँहरूलाई चाहिँ न्याय दिने कुरा चाहिँ प्रमुख कुरा चाहिँ यो सरकारको चाहिँ हो अहिलेको अवस्था।
भनेपछि पहिलो भ्रष्टाचारलाई पाता कस्ने आयोग बन्नु पर्यो, छानबिन समिति बन्नु पर्यो, त्यस पछाडि शहीद भएका र तिनीहरूको न्याय हुनु पर्यो, त्यो रगतले न्याय पाउनु पर्यो, अनि घाइते भएर उपचारमा रहेका, अस्पताल र घर घरमा रहेका ती नौजवानहरूको पनि जिम्मा सरकारले लिनु पर्यो।
हजुर हजुर हजुर, हो, हजुर हजुर, हो, एकदमै हो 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 हो।
त्यसपछि मात्रै निर्वाचन। यहाँ त निर्वाचन निर्वाचन मात्रै भन्दैछ सरकार, मान्छे अन्यलमा पर्न थालेका छन्, तपाईँहरूको भूमिका कमजोर भयो भनिरहेछन्।
त्यो चाहिँ हजुर, त्यो पक्कै पनि भूमिका कमजोर छैन।
अनि
जेनजी जो आन्दोलनकारी हामी साथीहरू छौँ, उहाँहरू चाहिँ खबरदारी गरिराखेकै छौँ, सरकारलाई खबरदारी गरिराखेको।
हो।
तपाईँहरूको म्यान्डेट हामीले जेनजीले चाहिँ को आन्दोलनबाट सडकबाट तपाईँहरू चाहिँ सरकार बनेको हो, तपाईँहरूको म्यान्डेट यो आन्दोलनकारीहरूसँग छ, जो आन्दोलनमा आएका युवा साथीहरू हुनुहुन्छ उहाँसँग छ, जेनजी पुस्तासँग छ।
अनि
जेनजी पुस्ताको मागलाई तपाईँहरूले सम्बोधन गर्नुपर्छ, केन्द्रबिन्दुमा चाहिँ राखेर अगाडि बढ्नुपर्छ, नत्र यो चाहिँ कदापि पनि अगाडि बढ्न सक्दैन भन्ने खालको कुरा चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ खबरदारी गरिराखेका छौँ। किनभने
तर राजनीतिक दलका नेता कार्यकर्ताले भन्न थाले जेएनजीको आन्दोलन 22, 23 र 24 भयो, अब फासफुस भयो, उनीहरू गए आफ्नो काममा लागे, अब उही हाम्रै पालो, अब निर्वाचन होस्, हामी त्यसपछि तिनीहरूलाई देखाइन्छौँ।
छैन, छैन, हो, होइन, होइन,
अहिले त पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले बालेन शाहलाई मुख्य दोषी भनेर सङ्केत गरिसक्नुभयो।
हजुर।
सुशीला कार्की, बालेन शाह, जेएनजीका खास खास अभियन्ता र नेपाली सेनाका प्रमुख प्रति उहाँ लक्षित गरिसक्नुभयो।
अब उहाँले चाहिँ हजुर, उहाँले कसलाई के अरे अपराधी अथवा उहाँले कसलाई दोषी देखाउँदै हुनुहुन्छ त्यो त हामीले त्यो 8 गतेको घटना, 9 गतेका घटनाहरूबाट पनि देखिसकेका छौँ।
अब तपाईँहरू टार्गेटमा पर्दै हुनुहुन्छ। अनि
जुन टाकी टाकी गोली हानिएको छ, जस छातीमा गोली हानेको छ, एउटै व्यक्तिलाई 8 र 9वटा गोली लागेको छ।
हो
हाम्रै साथीहरू अझैसम्म अस्पतालमा हुनुहुन्छ, कोही चाहिँ आँखा नदेख्न सक्ने अवस्थामा पुगिसक्नु भएको छ। उहाँहरूलाई गोली चलाउने व्यक्ति दोषी अपराधी कि जो चाहिँ शान्तिपूर्ण तरिकाले जो आउनुभएको थियो यहाँ आन्दोलनमा सडकमा उत्रिनु भएको थियो उहाँ चाहिँ दोषी अपराधी भन्ने प्रश्न पनि हुन्छ। हामी त दोषी त उहाँ हो जो चाहिँ त्यति बेला चाहिँ सरकारमा हुनुहुन्थ्यो, उहाँले चाहिँ संवेदनहीन भएर चाहिँ गोली चलाउनु
हो। भनेपछि दोषी केपी ओली नेतृत्वको, दोषी भनेको केपी ओली नेतृत्वको सरकार। भनेपछि केपी ओली नेतृत्वको सरकारलाई छानबिनमा ल्याउनु पर्छ।
हो पर्छ। उहाँहरू चाहिँ
केपी ओली नेतृत्वको सरकारलाई नै छानबिनमा ल्याउनु पर्छ।
हो सरकारै पुरै छानबिनमा हुनुपर्छ। र यसमा चाहिँ किनभने सबभन्दा माथि ओहदामा उहाँहरू हुनुहुन्थ्यो, हामीले देखेकै छौँ जब चाहिँ 19 जनाको शरीर ढलिरहँदा हाम्रा त्यति बेलाका सञ्चार मन्त्री आएर कस्तो असंवेदनशील तरिकाले उहाँले चाहिँ आफ्नो प्रेस विज्ञप्ति चाहिँ पढेर सुनाउनु भएको थियो।
हो हो, पृथ्वी सुब्बा गुरुङले।
त्यसको प्रारूपमा त्यसको ब्याकफायरमा न अर्को दिन हाम्रा साथीहरू चाहिँ त्यसरी चाहिँ आउनुभएको थियो। दो अब त्यसमा विभिन्न प्रश्नहरू होला कि घुसपैठ भयो, ये भयो, यस्ता खालको कुराहरू भयो, तर साथीहरू त डर त्रासले अगाडि सडकमा त आउनुभएको थियो नि त। हामी पिसफुल्ली गर्छौँ, अगाडि बढ्छौँ, आन्दोलन हो, क्रान्तिको कुरा हो।
अहिले त राजनीतिक दलका कार्यकर्ताले के भनिरहेका छन्, 24 गते त जेएनजी नै आएन, सबै घुसपैठ मात्रै आयो भनेर त्यो खालको चाहिँ भाष्य स्थापित गर्न खोजिरहेछन्, त्यो तर्क राखिरहेछन्।
हजुर,
24 गतेको विद्रोहमा जेएनजी आएको छैन, सबै घुसपैठ आयो र स्वार्थी समूह तिनीहरूले विध्वंस पारे राज्यको सम्पत्ति भनिरहेछन्।
त्यस्तो कदापि पनि होइन। त्यो दिन पनि जेनजी साथीहरू आउनुभएको हो, आएको छ, हामी चुनौतीका साथ भन्न सक्छौँ कि आउनुभएको छ, तर उहाँले चाहिँ आपराधिक घटना चाहिँ गर्नुभएको छैन।
हो, आएको छैन, तपाईँ चुनौतीका साथ भन्नुहुन्छ आएको छ। अनि
उहाँ चाहिँ निस्वार्थ, हामी शान्तिपूर्ण तरिकाले हामी चाहिँ त्यसको विद्रोह गर्छौँ, अगाडि बढ्छौँ।
हो
हामी जुन ठाउँमा हाम्रो साथीहरूको लास ढलेको छ त्यो ठाउँमा हामी गएर उभिन्छौँ भनेर आएको छ त्यो पुस्ता। तर त्यसमा चाहिँ रिटालिएट गरिँदाखेरि केही न केही क्षति हुन्छ। र जुन रूपमा चाहिँ राज्यले चाहिँ दमन गर्न प्रयास गर्यो त्यसको पक्कै पनि त प्रतिरोध त हुन्छ होला। त्यो प्रतिरोधका क्रममा कतिपय ध्वंस भयो होला। त्यसमा फेरि म भनिराखेको छैन कि यसमा घुसपैठ भएको छैन।
हो,
घुसपैठ किनभने आन्दोलन हो, आन्दोलनमा घुसपैठ हुन्छ, एउटा हुन्छ त्यो, तर यसमा चाहिँ अलिक बढी भएको होला, त्यो सायद छानबिनबाट नै त्यसको पुष्टि हुन्छ।
आन्दोलनमा घुसपैठ हुन्छ। अनि
र यो छानबिनमा
छानबिन 23 गतेको कि छानबिन 24 गतेको भनिरहेको छन्।
24 गतेको पनि हुनुपर्छ।
तर राजनीतिक दलका कार्यकर्ता नेताहरूले चाहिँ 24 गतेको छानबिनलाई बढी जोड दिइरहेछन्।
सरकार होइन,
23 गतेको नाबालकको हत्यालाई चाहिँ अनि
23 गतेको विशेष गरी 23 गतेको पनि हुनुपर्छ र 24 गतेको आन्दोलनको पनि अनुसन्धान हुनुपर्छ, त्यसका छानबिन हुनुपर्छ। जो चाहिँ आपराधिक इन्टेन्सनले आएको व्यक्तिहरू त्यहाँ देखिन्छ, त्यस्ता खालका एक्सपोज त हाम्रो साथीहरूले पनि गर्दै हुनुहुन्छ नि त। सामाजिक सञ्जालमा देख्नुहुन्छ को कुन राजनीतिक दलसँग सम्बन्ध राखेर चाहिँ को पहिलेको आन्दोलनमा पनि त्यस्ता खालका घटनाहरू घटाएका व्यक्तिहरू पनि यो यसमा घटना घटाइराखेका अवस्था छ।
देखिरहेछौँ। हो।
को चाहिँ हतियार बोकेर आफ्नै त्यहाँबाट चाहिँ त्यसलाई आन्दोलनलाई तुहाउनको लागि आएको छ, त्यो त कतिपय साथीहरू एक्सपोज गर्दै हुनुहुन्छ नि त। उहाँले चाहिँ एक्सपोज हुन्छ। र जो चाहिँ साथीहरू चाहिँ निस्वार्थ रूपमा आन्दोलनका लागि आउनुभएको छ, उहाँले केही प्रतिरोधको बेलामा चाहिँ केही सायद केही तोडफोड गर्नुभएको होला, उहाँलाई चाहिँ हामी कहिले पनि सरकारलाई चाहिँ छुन चाहिँ दिँदैनौँ कि अपराधीकरण गर्न चाहिँ दिँदैनौँ हाम्रो साथीहरूलाई।
पछि तपाईँहरू जेएनजी पुस्तालाई जसरी अपराधीकरण गर्ने प्रयास गरिरहेको छ त्यो तपाईँहरू कदापि दिनुहुन्न।
हजुर, कदापि पनि दिँदैनौँ
म तपाईँ चाहिँ आउँछु डाक्टर थापा। अब पुस्ता त्यो भन्छ, उहाँहरू के भन्नुहुन्छ, पहिलो प्राथमिकता भनेको भ्रष्टाचारलाई पाता कस्ने हो, कसरी कस्ने? तपाईँको सुझाव के छ यो सरकारलाई?
नेपालमा प्रत्येक 10 वर्ष जस्तोमा आन्दोलन भएको छन् र आन्दोलन सफल पनि भएको छन् र त्यो आन्दोलनले एउटा चाहिँ उचाइ हासिल गरेपछि त्यसबाट उपलब्धिलाई चाहिँ क्यास गर्न चाहिँ नसकेको र त्यसको राम्रो व्यवस्थापन गर्न नसकेको चाहिँ धेरै इक्जाम्पल छ।
हो
र
पछि प्राप्त आन्दोलनको प्राप्त उपलब्धि व्यवस्थापन हुन सकेको छैन, त्यसकारण 10 वर्षमा आन्दोलन हुन्छ।
छैन, हो, हुन्छ, हो।
अब के गर्ने त? यो त ऐतिहासिक आन्दोलन हो, ऐतिहासिक विद्रोह, अब कसरी व्यवस्थापन गर्ने?
त्यसैले अब म जेनेरेसन एक्सको तर्फबाट जेनजीलाई विशेष धन्यवाद के दिन चाहन्छु भने यतिखेरका चाहिँ जो चाहिँ शासकहरू थिए ती सबै नाङ्गिसकेका थिए र त्यसलाई नाङ्गो हो भनेर चाहिँ जेनजी पुस्ताले भनिदिएको स्थिति छ र कोही त्यो पनि नाङ्गाहरूलाई अब चाहिँ यतिखेर चाहिँ कारवाही नगर्ने हो भने त त्यो हाम्रो जुन आन्दोलनको उपलब्धि नै भएन। त्यसले हो, त्यसैले
भनेपछि राज्यलाई दोहन गर्ने, राज्यलाई अपराधीकरण गर्ने, राज्यलाई लुट्नेहरूलाई यो मौकामा नै कारवाही हुन सकेन भने यो मुलुक बन्दैन।
हो बन्दैन। त्यसैले यो अहिले सरकारमा क्लिन व्यक्तित्व आउनु भएको छ।
के गरे? अनि
जोसुकैले जेसुकै गरेको भने भ्रष्टाचारी हत्यारा कसैले पनि मुक्ति पाउनु चाहिँ हुँदैन। यो वा त्यो बहानामा छानबिन नै गर्नुपर्छ, ढाकछोप समिति जस्तो बनाउनु चाहिँ हुँदैन।
अनि
साँच्चीकै छानबिन गरेर तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ।
छानबिन 23 गते कि 24 गते?
दुइटै
राजनैतिक दलका कार्यकर्ताहरू 24 गतेलाई मात्रै छानबिन भनिरहेछन्, किनकि 23 गतेको छानबिनमा सरकार स्वयं पर्छ, ओली नेतृत्वको सरकार। अब सिंहदरबार, शीतल निवास, संसद, सर्वोच्च अदालतलाई देखाएर 24 गते भनिरहेछन्, किनकि 24 गतेको छानबिन भयो भने जेएनजीको आन्दोलन तुइन सक्छ, अपराधीकरण हुन सक्छ।
यसलाई चाहिँ प्याकेजमा लिनुपर्छ।
अनि कस के गर्नुपर्छ लु भन्नुहोस् त?
23 गतेको घटना र 24 गतेको घटनाहरू चाहिँ they are inter related, interdependent, isolated गरेर हेर्न मिल्दैन। त्यस कारणले छानबिन चाहिँ 23 गते पनि हुनुपर्छ, 24 गते पनि हुनुपर्छ।
कुन चाहिँ ठुलो, कुन चाहिँ अपराध हो, 23 कि 24?
होइन, अपराध जुनसुकै हेर्नु, once a thief always a thief. त्यसैले चाहिँ यो चाहिँ अपराध अपराध नै हो।
अनि
अब त्यसलाई 23 र 24 गते चाहिँ यदि त्यो चाहिँ साँच्चीकै त्यो भ्रष्ट त्यो हत्यारा भने हत्याराले उन्मुक्ति पाउनु चाहिँ हुँदैन।
अहिले त डाक्टर साहब अर्कै खालको व्याख्या गर्न थालेका छन्। यो सरकार पश्चिमाको, यो सरकार सिआइएको, यो सरकार रको, यो सरकार दक्षिणको, यो सरकार उत्तरको, अनेक अनेक बहाना, मन्त्री मन्त्रीको उनीहरूले चाहिँ खुइल्याउने काम सुरु गरेका छन्।
हो, अहिलेको वर्तमान सरकारले त्यो आफ्नो तरिकाले बजाएको डम्फुको ताल चाहिँ बुझ्नुपर्छ र कसैले पनि बुझ्दैन।
यो हो।
त्यसैले त हामी क्लिन मान्छेहरूको जुन सरकार छ
कोही कोही त यो बारबारा फाउन्डेसनबाट बन्यो सरकार, हैन, अमेरिकन लबीबाट बन्यो सरकार, जेनजी प्रयोग भयो, त्यसकारण यो सरकारले केही गर्दैन, मुलुकमा भू राजनीति छिरो लगायतका अनेक खालका आशंकाको टिप्पणी र विश्लेषण भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हो, यो नेपालको प्रत्येक आन्दोलनमा आन्दोलन पछाडि चाहिँ त्यसै गरी चाहिँ प्रतिक्रान्ति गर्नेले त्यस्ता सधैँभरि भनिरहेका छन्। यो सरकारले त्यस्ता घटनालाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ सहीलाई सही र गलतलाई गलत साबित गरेर चाहिँ त्यस्ता हत्यारा भ्रष्टाचारलाई चाहिँ कारबाहीको दायरामा ल्याएर सबै जेनजी मात्र होइन जेन एक्सकोसँग ताली खाने चाहिँ वातावरण चाहिँ बनाउन सक्नुपर्छ।
जेनजी मात्रै जेन अल्फादेखि जेन यक्सको समेत ताली खाने वातावरण गर्नुपर्छ।
जेन एक्सको पनि जेन एक्सको चाहिँ ताली खाने छ। त्यसैले त्यो चाहिँ हामीलाई चाहिँ कम्प्लेन होइन कम्प्लिमेन्ट गर्ने वातावरण चाहिँ यो सरकारले बनाइदिनुपर्छ।
अनि
यसले सबै म पनि भन्छु जेन एक्स जेनजीले मात्रै किन, प्रत्येक भ्रष्टाचारी, प्रत्येक हत्यारा, प्रत्येक घुसखोरी, प्रत्येक विषयलाई चाहिँ कारबाहीको दायरामा आउनुपर्छ।
प्रत्येक तस्करी, बिचौलिया तस्करी, नेताका वरिपरिका मान्छे, कर्मचारी, ब्युरोक्रेसीको जुन खालको छ नि घुसखोरी र तिनीहरूको लापरवाही, तिनीहरूको मनपरी, एउटा कारण यो पनि छ विद्रोह। कुनै पनि सरकारी कार्यालयमा गयो भनेदेखि यो ब्युरोक्रेसीले यति दुःख दिन्छ कि घुस माग्छ कि ढिला गर्छ, कि मान्छेलाई निराश बनाएर पठाइन्छ।
त्यसैले म पनि जेन एक्सको तर्फबाट भन्छु, कुनै पनि घुसिया छुट्नु हुँदैन।
हो, युवा पुस्ता त्यो अल्लो भन्छ।
त्यसैले नर्मल्ली हामी चाहिँ घुसियाहरूको जमातले एक प्रकारले यो त हाम्रो चाहिँ के भने काले काले मिलेर खाउँ भाले छ तिनीहरूको, ती सबै भाले खानेहरूलाई अब सिद्धाउनुपर्छ।
हो, अब घुसिया भ्रष्टाचारीहरूलाई पाता कसेर हत्कडी लगाएर जेलसम्म पुर्याउनको लागि कसरी र कहाँबाट प्रारम्भ गर्नुपर्छ?
हो, यसको लागि चाहिँ सरकारले निष्पक्ष रूपमा पहिला छानबिन गर्नुपर्छ।
कुरो यहाँ छ। हो, टाउकोबाट सुरु गर्ने कि अधिकृतबाट?
कोही पनि निर्दोष व्यक्तिहरू पर्नु हुँदैन।
अनि हो
त्यसैले यसमा चाहिँ राज्यले, सरकारले चाहिँ यस्तो संयन्त्र बनाउनुपर्छ जसले चाहिँ तल होस् कि माथि कोही पनि छुट्नु भएन, माथि कोही पनि छुट्नु भएन।
हो, तल होस् कि माथि, केन्द्र सरकार हो कि प्रदेश सरकार होस् कि स्थानीय सरकार, यी तिनवटा सरकारलाई यो सरकारले भ्रष्टाचारमा छुट दिनु हुँदैन।
स्थानीय सरकार हो, त्यो एउटा दुईटालाई समातेर अरूलाई मुक्तिको बाटो खोलिदिनु चाहिँ हुँदैन, सबै पर्नुपर्छ।
तर केही राजनीतिक दलका, काङ्ग्रेस, एमाले, माओवादीका केही राजनीतिक दलका कार्यकर्ताले के भन्न थाले भने त्यो छानबिन गर्ने काम त अख्तियारको हो, सुशीला कार्कीको होइन भन्न थालेका छन्।
अख्तियार पहिले पनि थियो, त्यसले बरु आवश्यक पर्छ भने अध्यादेश ल्याएर पनि नयाँ संयन्त्र तयार गर्यो भने छानबिन चाहिँ दह्रो हुनुपर्छ, विश्वसनीय छानबिन हुनु पर्यो, ढाकछोप गरेर खालको चाहिँ हुनु हुँदैन।
अनि
त्यो ढुक्कले भन्नुपर्छ, कहिले पनि अपराधी अपराधी नै हो, हत्यारा हत्यारा र घुसिया घुसिया नै हो, यिनीहरूलाई चाहिँ मुक्तिको बाटो चाहिँ सधैँभरिको लागि बन्द। त्यसले एकदम न्यायिक छानबिन यसरी हुनु पर्यो कि अबको चाहिँ अर्को चाहिँ अब नयाँ नयाँ पुस्ताले पनि हो इतिहासमा चाहिँ त्यो घटनालाई चाहिँ सधैँभरि चाहिँ उदाहरणको रूपमा लियोस्, यस्तो खालको छानबिन हुन्छ, यति भ्रष्टाचारलाई थुन्यो भन्नु पर्यो, ढाकछोप गरेर चाहिँ त्यो त हाम्रो लागि त विडम्बना हुन्छ। अब प्रत्येक दशकमा चाहिँ नेपालीले आन्दोलन मात्र गरेर बिताउन चाहिँ सक्दैन।
प्रत्येक दशक नेपालीले आन्दोलन मात्रै गरेर नाबालकको ज्यान मात्रै फ्यालेर अथवा नागरिकको ज्यान मात्रै फ्यालेर आन्दोलन मात्रै गरेर नेपाली बस्छ अब सक्दैनन्, मुलुक बन्नु पर्यो।
हो, टाइम पनि रिसोर्स हो, टाइम पनि रिसोर्स हो, टाइमको सदुपयोग गर्नुपर्छ।
हेर्नु त जताततै अनि हो
त्यसले यही मौकामा, त्यसले मैले अघि भनेको थिएँ तपाईँ चुनौती भन्दा मैले अवसर यही अवसरलाई चाहिँ युज गरेर सबै घुसिया सबै फटाहरूलाई चाहिँ एउटै प्याकेजमा चाहिँ सानो होस् अथवा कोही पनि मुक्ति चाहिँ पाउनु, तर निर्दोष चाहिँ त्यसमा पर्नु भएन। त्यसले सरकारले दह्रो खुट्टा टिप्नु पर्यो।
म तपाईँ आउँछु, पक्कै पनि डाक्टर साहब तपाईँ आउँछु। पण्डितज्यू तपाईँ के भन्नुहुन्छ? अहिले त यो सरकारमाथि विभिन्न खालका लालछना र विभिन्न खालका आरोप र टिप्पणी सुरु भएको छ। राजनीतिक दलका नेता कार्यकर्ताले सङ्गठित रूपमै सुरु गरिसके। थाहा पाउनुभयो नि के भन्न थाले मन्त्री मन्त्रीलाई, मन्त्री मन्त्री कोट्याएर मन्त्री मन्त्रीलाई आक्षेप लगाउन थालेका छन्। यो सरकार कहाँबाट बन्यो? अब देख्नुभयो अब यो मुलुकमा के हुन्छ, भू राजनीति छिर्यो, अनेक खालका अब विभिन्न देशका सेना आएर अब यो देशमा जग हालेर बस्छ समेत भनिसकेका छन्। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ सुनिलजी, सुन्नु न, एउटा दुईवटा तपाईँको घटनाक्रमले करप्सनका इस्युहरू आएको होइन नि त। हामीले त यहाँ अघि नै कुरा गऱ्यौँ, विगत 34 वर्षदेखि मुलुक त पुरै तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचारले तपाईँको पुरै निर्मम तरिकाबाट डुबे हेर्नुहोस् है। राजनीतिक दलको नेतृत्व र उनीहरूको परिवारहरूको तपाईँको जीवन चाहिँ परिवर्तन हुने हेर्नुहोस् है, तर उनीहरूका छोराछोरीहरूको जीवनशैली परिवर्तन हुने, प्रत्येक व्यक्ति पछि नै तपाईँको व्यावसायिक रूपमा सारा स्रोत साधनहरू, गाडी स्रोत साधन, उनीहरूका तपाईँको बङ्गाला हेर्नुहोस्, ती सबै कुरामा विदेशमा तपाईँको लगानी, स्वदेशभित्रै तपाईँको उनीहरूका लगानीहरू, ठुल्ठुला तपाईँको व्यावसायिक तपाईँको उसमा हेर्नुहोस्
तिनका छोराछोरी हेर्नुहोस्, तिनका सात पुस्तै हेर्नुहोस्। अस्ति जेएनजीले जलाइदिएका अथवा त्यो जलेका घरहरू हेर्नुहोस्, कत्रा कत्रा बङ्गला त्यहाँका घरभित्र देखेका सुन र पैसा हेर्नुहोस्, कहाँ कसरी राखेका रहेछन्।
हो।
अब भन्नुहोस् त।
यसले गर्दा के हो भन्नुला भने राजनीतिक नेतृत्वले के हो भन्नुला भने आफ्ना कुराहरू ढाकछोप र आम नेपाली जनतालाई 34 वर्षसम्म उनीहरूले, सुन्नु न, एउटा मान्छे तपाईँको 5 पटक 6 पटकसम्म तपाईँको प्रधानमन्त्री भइराख्ने हेर्नुहोस्, पार्टीको नेतृत्व 40 वर्षसम्म एउटै मान्छेले तपाईँको नेतृत्व नछोड्ने हेर्नुहोस् है। भने पछाडि त यहाँ कस्तो खालको कुरा भयो भने एउटा अघि नै पनि मैले तपाईँलाई भने एउटै समूहले मात्रै मुलुकमाथि तपाईँको प्रहार गरिराख्ने हेर्नुहोस्, मुलुकलाई पुरै तपाईँको अस्थिर बनाउने, मुलुकमा सम्पूर्ण आम नेपाली जनताहरूलाई तपाईँको के हो भन्नुला भने चाहे श्रमिक रूपमा होस् चाहे तपाईँको अवरोध रूपमा होस्, सबै मान्छेलाई तपाईँको पलायनको रूपमा देशभित्र लगानी र तपाईँको रोजगारका सम्पूर्ण स्थितिहरू आर्थिक रूपबाट तपाईँको देशको इकोनोमीलाई कोल्याप्स अवस्थामा यिनीहरूले पुऱ्याए हेर्नुहोस्, कुरा हेर्नुहोस् हो।
तपाईँले अर्थतन्त्र कुराकानी गर्नुभयो, अर्थतन्त्र कुराकानी गर्नुभयो, मुलुकको रेमिट्यान्स पर्दाखेरि ताली पिटेर बस्थ्यो सिंहदरबार।
यसले गर्दा हो, अब यसले गर्दा
अनि मुलुकको रेमिट्यान्स पर्दाखेरि ताली पिटेर बस्थ्यो, रेमिट्यान्स यति भयो, यति डलर जम्मा भयो भनेर ताली पिटेर बस्थ्यो। तर यहाँ रोजगार, यहाँ व्यवसाय, यहाँ उद्योग, यहाँ धन्दा, यहाँ कल कारखानाको उसले कुरै गर्दैन।
हो, यसले गर्दा के हो भन्नुला भने सुनिलजी, राजनीतिक नेतृत्वले तपाईँको के हो भन्नुला भने लगाएको आरोप चाहिँ के हो भन्नुला भने आफ्ना कुराहरू ढाकछोप र आफ्ना भ्रष्टाचारका तपाईँको चाहिँ फाइलहरू बन्द गर्नको निमित्त विभिन्न खालको तपाईँको यो यसको यो चाहिँ के भन्दा यी देशका एजेन्ट, यी ऊ देशका एजेन्ट, यी तपाईँको चाहिँ के हो भन्नुला भने फलानु फलानुको एजेन्ट र यो चाहिँ फलानुबाट सञ्चालित छ, सरकार र तपाईँको मन्त्रीमा यो ढङ्गका मान्छेहरू आछन् भनेर उनीहरूको एउटा खालि के हो भन्नुला भने आफ्नो कुराहरू ढाकछोप गर्नको निमित्त उनीहरूले एउटा झुट तपाईँको एउटा चाहिँ के हो भन्नुला भने झुटको खेती गरे र आफ्नो नेतृत्व
अनि हो। पछि आम नागरिकले बुझे हुन्छ यो सबै दलको झुटो, यो सरकारमाथि लागेको आरोप झुटो।
एकदम झुट हो। हेर्नु, त्यसले गर्दा सबभन्दा मेन कुरा राजनीतिक दलहरूले विगत 34 वर्षको अवधिमा संसार चाहे तपाईँको के हो भन्नुला भने 1980को दशकमा हामी सँगसँगै हिँडेका देशहरू हेर्नुहोस्, दक्षिण कोरियाको कुरा गरौँ न हामीले, हेर्नुहोस् है, भने आज उनीहरूको प्रति व्यक्ति आम्दानी, आज उनीहरूको भौतिक संरचना हेर्नुहोस् है, आज हाम्रो तपाईँको हेर्नुहोस् एआईले यत्रो सारा तपाईँको के हो भन्नुला भने अब तपाईँलाई एउटा कुरा अचम्म लाग्न सक्छ सुनिलजी, सुन्नुहोस्, आज मानिसले तपाईँको साइन्स एन्ड टेक्नोलोजी, तपाईँको इन्फ्रास्ट्रक्चर इकोनोमिक डेभलपमेन्टको कुरा गर्दा तपाईँ हामीलाई यस्तो खालको कुरा लाग्छ।
अनि
हेर्नुहोस्, हाम्रो कल्चर रिलिजियसको रूपमा आज हामीले सुन्नुहोस् है, चाइनाले बनाएको जनै धागो बाँध्नु पर्ने अवस्थामा हामी हेर्नुहोस्, हाम्रो आफ्नो कल्चर रिलिजियस हामीले छोडेका छौँ।
पक्कै पनि
अर्कोतिर संसार आज यत्रो तपाईँको आणविक र तपाईँको युरेनियमको सारा तपाईँको युद्धमा हेर्नुहोस्, अब मान्छेमा के कुरा बाँकी छ भन्नुला भने साइन्स एन्ड टेक्नोलोजीले, भौतिक संरचनाले हेर्नुहोस्, आज यो मेसिनभित्र चढेर तपाईँको म अमेरिका पुग्ने, म चाइना पुग्ने, तपाईँको के भन्दाखेरि गोपाल सर चाहिँ तपाईँको अस्ट्रेलिया पुग्ने, फलानु उहाँ चाहिँ तपाईँको हिन्दुस्तान पुग्ने, यस्तो खालको अवस्थामा हाम्रो जीवनशैली हेर्नुहोस् त, अहिले पानी पऱ्यो भने हामी तपाईँको के हो भन्नुला भने एउटा हाइवे पनि छैन हेर्नुहोस्, कुरा बुझ्नु
हो। अहिले राजधानीबाट बाहिर जानु पर्यो भने सबै अधिकांश राजमार्गहरू बन्द छन्।
हेर्नुहोस् त। भनेदेखि 34 वर्षको अवधिमा, 34 वर्षको अवधिमा राजनीतिक दलले यो ढङ्गबाट सुन्नुहोस्, यो ढङ्गबाट मुलुक लुटेपछि आम जनतामा
अनि काठमाडौँ बाहिर जाने एउटा व्यवस्थित राजमार्गै छैन।
होइन, म पर्सि तपाईँको जाँदैछु, अघि मैले हाम्रो गोपाल सरसँग मैले कुरा गरेँ, म कसरी जाने हो, के गरेर जाने हो, मान्छेको आफ्नो आफ्नो तपाईँको बाध्यता हुन्छ।
के गर्ने दसैँ आइसकेको छ। ओ के जाने?
म प्लेन चढेर जान नसक्ने अवस्थामा हुम्ला हेर्नुहोस्, मेरो आर्थिक रूपबाट।
आम नेपाली नागरिकको तपाईँको के हो भन्नुलाई प्लेन चढेर जान नसक्ने अवस्था होला।
80% नागरिकको त्यो हैसियत छैन मुलुकमा।
तर एउटा यत्रो हेर्नुहोस्, मैले तपाईँलाई यत्रो तपाईँको विज्ञान प्रविधि र तपाईँको भौतिक संरचनाको कुरा, यत्रो सूचना प्रविधि, यत्रो तपाईँको आर्थिक, यत्रो प्रति व्यक्ति आम्दानी संसारले यत्रो रूपमा छ, सारा संसारभर तपाईँको रोजगारको छ। आज हाम्रा करोडौँ मान्छेहरू चाहिँ तपाईँको के भन्दा विदेश पलायनको अवस्थामा छन्। हेर्नुहोस् कुरा भन्नु, तपाईँले अघि नै भन्नुभयो रेमिट्यान्सबाट हाम्रो यति खर्ब रुपियाँ आयो भनेर त्यो खालको कुरा गरेर हुन्छ। त्यहाँबाट आएको पैसाको फेरि हामीले कुन वस्तु प्रयोग गर्नका निमित्त हाम्रो त्यो इकोनोमी तपाईँको प्रयोग भइरहेछ।
अनि
त्यसले गर्दा तपाईँको जेनजीहरूले उठाएको जुन अहिलेको तपाईँको यो मुभमेन्ट हो, आम जनतामा ठुलो खालको आक्रोश थियो। हेर्नुहोस् 34 वर्षको अवधिमा हेर्नुहोस् है, विभिन्न खालका तपाईँको आन्दोलन अभियानहरू साला सोसल मिडियाका नामबाट विभिन्न खालका कुराहरू भए। हेर्नुहोस् तपाईँले अघि नै एउटा क्वेसन के गर्नुभएको थियो भन्नुला भने सबभन्दा पहिलो कुरो सरकार चुकेको कुरा नागरिकले के कुराको हेर्नु, एउटा आक्रोश त जनतामा थियो हेर्नुहोस् है। र यिनीहरूले यति ढङ्गबाट मिनिमाइज गरे कि अब कुनै पनि युवा, करोडौँ युवा शक्ति बाहिर छ, यिनी हामीले त जे पनि गरे हुन्छ भन्ने ढङ्गबाट राजनीतिक नेतृत्वहरू गए। हेर्नुहोस् कुरा भन्नु न, त्यो राजनीतिक नेतृत्व गइसके पछाडि आम जनतामा आक्रोश थियो। र अहिले संसारमा तपाईँको सुन्नुहोस्, एउटा सूचना प्रविधिको अवस्थामा सोसल मिडिया प्रत्येक घरको मान्छे आज चाहिँ तपाईँको के भन्दाखेरि संसार एउटा ग्लोबल्ली तपाईँको कनेक्ट छ हेर्नुहोस्। त्यसले गर्दा सोसल मिडिया बोल्नको माध्यमबाट हेर्नुहोस्, सोसल मिडियाको माध्यमबाट उठेको यो आवाज हामीले पटक पटक गरेर विभिन्न खालका कार्यक्रमहरूमा सायद तपाईँसँग पनि हामीले कार्यक्रममा भनेका थियौँ।
केपीओले सोसल मिडिया बन्द गरिदिए, अनि
हेर्नुहोस् मुलुकमा यति ठुलो तपाईँको के भन्दाखेरि मुलुक अर्थतन्त्रको दृष्टिकोणले अत्यन्त नाजुक अवस्थामा छ, सामाजिक दृष्टिकोणले, एउटा मुलुकको सांस्कृतिक दृष्टिकोणले मुलुक यस्तो अवस्थामा पुगिसकेको छ कि कुनै एउटा सामान्य इस्यु मुलुकभित्र सिर्जना भयो भने राजनीतिक दलहरूले करप्सन गरेको कारणले भोलि एउटा सानो मात्रै तपाईँको झिल्को निस्कियो भने मुलुक बङ्गलादेश हुनसक्छ, मुलुक तपाईँको फिलिपिन्स हुनसक्छ, मुलुक इन्डोनेसिया हुनसक्छ भन्ने खालको कुरा, श्रीलङ्का हुनसक्छ भनेर तपाईँ हामीले विगतदेखि राजनीतिक दलहरूलाई करेक्सन भयो।
अनि हामी 3 वर्षदेखि बहस गरिरहेको छौँ, 3 वर्षदेखि बहस गरिरहेका छौँ।
हामीले राजनीतिक दललाई तिमीहरू करेक्सन भयो, तिमीहरूको नेतृत्व परिवर्तन गर, पुस्तान्तरण र हस्तान्तरण गर भनेर हामीले बारम्बार भनेको।
अनि हामीले
अहिले स्वाभाविक रूपबाट मैले
बङ्गलादेशको घटना राखेर छलफल गऱ्यौँ।
जेनजीलाई उहाँहरूलाई मैले के कुरा गर्न चाहन्छु भन्नुला भने सुन्नुहोस्, अब हामीले पटक पटक गरेर हामी 2007 सालदेखि आजसम्म हेर्नुहोस् निरङ्कुश शासन र राजनीति अहिले त कस्तो भयो भन्नुला हिजोको निरङ्कुश अवस्था होइन नि त।
भन्नुहोस्
आज मुलुकमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्त भइसके पछाडि पनि मुलुकमा सधैँ तपाईँको हङ पार्लियामेन्ट एउटा स्थिर सरकार पनि तपाईँको दिन नसक्ने यी राजनीतिक दलहरू एउटा के हो भन्नुला भने चुनावी अभियानमा सुन्नुहोस् एक महिना अघिल्लो दिनसम्म तपाईँको एउटा खालको एलायन्स गर्ने, भोलिपल्ट तपाईँको सरकार परिवर्तन हुने भएपछि अर्को खालको एलायन्स गर्ने भएपछि सुन्नुहोस् जे गरे पनि हुने।
चुनाव पछाडि सरकार अर्को सब बनाउने, जे गरे पनि हुने, जे गरे पनि हुने।
यसले गर्दाखेरि उहाँहरूलाई जेनजीहरूलाई मेरो माग के हो भने अझै पनि तपाईँहरू खबरदारीको रूपमा रहनुपर्छ र तपाईँहरूले अहिले भ्रष्टाचार र तपाईँको सुशासनको निमित्त र अहिले जुन एउटा मुलुकमा चाहिँ के हो भन्नुला भने हामी बहुदलीय व्यवस्थामा छौँ।
हो
हामी तपाईँको के भन्दाखेरि एउटा हाउस अफ कमन्स छ हामीभित्र, फेडरल सिस्टममा हामी छौँ। त्यसले गर्दा मुलुक चरम तपाईँको के हो भन्नुला भने प्रदेश स्थानीय निकाय सङ्घमा जुन ढङ्गबाट तपाईँको करप्सन भयो हो,
तर जेएनजी पुस्ताले शासकीय स्वरूपको विषयमा पनि प्रश्न गरेको छ।
म त्यही कुरामा आउँदैछु। हो
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री र यो प्रदेश खारेजी हुनुपर्छ भन्ने पनि आवाज उठाइरहेछ।
प्रदेश हो, यो खालको कुरामा मैले उहाँहरूलाई के भनेको भने तपाईँहरूको डिमान्ड अब पटक पटक गरेर नेपाली जनताले सुन्नुहोस्, मैले अघि नै भने तपाईँलाई 2007 सालदेखि सधैँ हामी परिवर्तन गर्ने, छोरा नाति र तपाईँको बुवा एउटै मान्छेको नेतृत्वबाट मुलुक चाहिँ जब उसको विचार नीति फेलियर भइसके पछाडि फेरि तपाईँको मरेको घोडालाई त्यो घोडा जिउँदो छ भनेर हामी हेर्नुहोस् है, हामी त्यो अभियानमा गयौँ भने अझै पनि जेनजी पुस्ता र हाम्रो पुस्ताले हेर्नुहोस् है, हो यसले गर्दा आम नेपाली जनताको जेनजीहरूको डिमान्ड अहिले के हो, भ्रष्टाचार, सुशासन र शासकीय स्वरूप।
अनि लु भन्नुहोस्। हो भनेपछि जेन पुस्ताले अझै पनि खबरदारी गर्नुपर्छ, अझै पनि टाउको उठाउन सक्छन् यिनीहरूले। हो
फेरि हामीले फागुन 21 गतेको निर्वाचन पछाडि पनि फेरि मुलुकमा तपाईँको 34 वर्षको अवधिमा जे जस्ता राजनीतिक घटनाक्रम भए त्यो राजनीतिक घटनाक्रम चाहिँ नहोस् भन्नका निमित्त तपाईँको स्पष्ट खालको तपाईँको एजेन्डा हेर्नुहोस्, आम नेपाली जनताको जुन एउटा एजेन्डा हो त्यो एजेन्डालाई तपाईँहरूले जेनजीको माध्यमबाट अहिलेको तपाईँको सुशीला कार्की नेतृत्वको जुन चाहिँ तपाईँको प्रधानमन्त्री जुन क्याबिनेट हो, यो क्याबिनेटलाई आम रूपबाट तपाईँहरूले एउटा सजग र तपाईँहरूले सशक्त रूपबाट तपाईँहरूका डिमान्डहरू
भनिसके फागुन 21 पछाडि पण्डितज्यू हो पण्डितज्यू यो क्याबिनेटमा जेएनजी पण्डितज्यू यो क्याबिनेटमा जेएनजी पुस्ताको सहभागिता हुनुपर्छ पर्दैन?
पर्छ, स्वाभाविक रूपबाट पर्छ, होइन स्वाभाविक रूपबाट पर्छ त्यो कुरा भन्नु न।
आम मान्छेले हुनुपर्छ भनिरहेछन्। ओ आन्दोलनको माग अनुसार जेएनजी पुस्ताको प्रतिनिधित्व हुनुपर्छ सरकारमा।
यो आन्दोलनको मुभमेन्ट तपाईँहरूको लागि हो, हेर्नुहोस् है, तपाईँहरूको लागि हो। तपाईँहरूले नेतृत्व हस्तान्तरण पुस्तान्तरण सँगसँगै आम नेपाली जनताले अब सुन्नुहोस् है, अबको दशकमा मैले यत्रो तपाईँको विज्ञान प्रविधि र तपाईँको सूचना प्रविधिको एउटा भौतिक संरचनाको मैले कुरा गरेँ।
हो
अब तपाईँको कुरा के हो भन्दा तपाईँले एउटा लेभल पार गरिसके पछाडि तपाईँको एउटा मानव अधिकारको दृष्टिकोणले संविधानमा पनि स्पष्ट रूपबाट तपाईँले रोजगार मुलुकभित्र तपाईँले पाउनुपर्छ।
आउँछु, पक्कै पनि तपाईँसँग आउँछु म।
हेर्नु ती खालको सबै सुशासनको लागि मुलुकमा कस्तो खालको शासकीय स्वरूप, कस्तो खालको स्थिरता कसरी प्राप्त हुन सक्छ भन्ने खालको कुरा चाहिँ तपाईँ स्पष्ट रूपबाट एजेन्डाका साथ आफ्ना मागहरू चाहिँ तपाईँले राख्नुपर्छ।
हो, अब मौका यही नै हो। मौका यही नै हो, यो अवसर हो, यो समस्या होइन। म तपाईँसँग आउँछु पर्ने तपाईँसँग चौधरीज्यू। अब तपाईँहरूप्रति अहिले पनि भने मैले, अब यो जेएनजी पुस्ता टुक्रा टुक्रा हुन्छ, यिनीहरू सङ्गठित छैनन्, यिनीहरूको कुनै पार्टी छैन, कुनै सङ्गठन छैन। राजनीतिक दलका कार्यकर्ताले के भन्छ, हामीसँग पार्टी छ, सङ्गठन छ, भातृ सङ्गठन छ, हामी त देशभर सञ्जाल छ। तिनीहरू के हुन आए गए, तिनीहरूको सरकारमा प्रतिनिधित्व पनि भएन, सबै बुढै बुढा गए, तिनका लागि ज्यान फालेका तिनीहरूले देख्यौ भनेर ताली पिट्न थालिसकेका छन्। अब तपाईँहरू के गर्ने?
अब यो आन्दोलन स्वस्फूर्त रूपमा भएको हो, यो पुस्ता स्वस्फूर्त रूपमा चाहिँ सडकमा आएको हो।
हो
जब हामीसँग संवैधानिक अधिकार छ, राइट टु फ्रिडम छ, स्वतन्त्रताको अधिकार छ, हामीसँग आफ्नो एसोसिएसन बनाउन पाउने हक छ, हैन?
हो
हामी जुन हामीभन्दा अगाडिको पुस्ताले सायद एउटा पार्टी खोलिरहेका थिए, एउटा संस्था खोलिराखेका थिए, सङ्गठन खोलिराख्नु भएको थियो, गाउँमा कुनै सायद टोल विकास समिति खोलेर बसिराख्नु भएको थियो, तर हाम्रो पुस्ताले चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दै थियो। तपाईँहरू सायद यहीँ भएका सबैलाई पनि थाहा होला, हैन? कोभिडको बेलामा पनि क्लब हाउस भन्ने एउटा एप थियो। त्यो क्लब हाउसमा यी करप्सनका बारेमा, यहाँ भएका सुशासन नभएको घटनाको विषयमा, स्वास्थ्य उपचार नपाएको घटनाको विषयमा, आफ्नो अपर्च्युनिटी रोजगारीको विषयमा कति बहस छलफल भयो होला, हैन?
हो
कति बहस छलफल हुने गर्दथे, हामी नै सहभागी थियौँ। त्यो पनि एउटा झिल्को थियो यो आन्दोलन यसरी सुरु हुनुको। त्यति बेला जुन रूपमा फ्रस्ट्रेसन आयो र हामीले सामाजिक सञ्जालहरू प्रयोग गर्दै आइरहेका थियौँ। वाट्सएपमा ग्रुप छ हाम्रो, त्यो पनि हाम्रो एउटा हाम्रो आफ्नो सङ्गठन निर्माण गर्ने एउटा ठाउँ हो नि त, त्यो ग्रुप पनि हाम्रो सङ्गठन थियो नि त, हैन?
हो
र हाम्रो फेसबुकमा भएका ग्रुपहरू थिए, आफ्ना ग्रुप च्याट्सहरू थिए, हैन? र सेयर गर्नलाई हाम्रो विभिन्न माध्यमहरू मिडियाको रूपमा हाम्रो लागि विभिन्न पेजेसहरू हामीले क्रिएट गरेका थियौँ, मिम पेजेसहरू क्रिएट गरेका थियौँ, हैन? हो ती कुराहरूलाई चाहिँ जब ब्यान गरिदियो त्यसमा त हामीलाई त हाम्रो स्वतन्त्रताको हकबाट त वञ्चित गरे जस्तो भयो नि त। त्यो पनि कुनै अल्टरनेटिभ दिइएन।
सोसल मिडिया बन्द गर्नु भनेको तपाईँहरूलाई होइन, तपाईँहरूको स्वतन्त्रतामाथिको आक्रमण हो।
हजुर,
ओली सरकारले त्यही गर्यो।
हो, आक्रमण हो, हो हो। र त्यसपछि हाम्रो साथीहरू चाहिँ सबैजना आफ्नो ठाउँमा केही समूह बनाएर चाहिँ एउटा कलेक्टिभ लिडरसिपको रूपमा चाहिँ सबैजना सडकमा आइयो।
अनि
कोही कुनै विचारधाराका व्यक्तिहरू पनि आउनुभयो, कोही कुनै विचारधाराका साथीहरू पनि आउनुभयो, तर के एउटा हाम्रो कमन ग्राउन्ड चाहिँ के थियो भनेपछि करप्सन चाहिँ हट्नुपर्छ है यो देशबाट।
भनेपछि भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ, दाह संस्कार हुनुपर्छ।
हजुर, हो। र सामाजिक सञ्जाल चाहिँ अनब्यान गर्नुपर्छ कि त अल्टरनेटिभ दिनु पर्यो हामीलाई।
अनि हो
अल्टरनेटिभ नदिकन हैन के भन्छ अरे अघोषित रूपमा चाहिँ ब्यान्ड गरिदिने, हैन, उसले क्रिमिनलाइज गरेको छ भनेर कि त उसले गलत गरेको छ भने चाहिँ हामीले अल्टरनेटिभ पनि त दिनु पर्यो।
नियमन कि निगरानी कि बन्द, नियमन कि निगरानी कि बन्द।
हजुर, हो, नियम गर्नु पर्यो। हजुर, अब हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्र भनेको त बन्देजको स्थान हुँदैन नि त लोकतन्त्रमा, निषेधको कुराहरू हुँदैन यसमा।
हो हो
यसमा त बरु नियमन कसरी गर्ने कुराहरू हुन्छ, अथवा कुनै अपराध गरेको छ भने उसलाई चाहिँ सजाय कसरी दिन कुरा हुन्छ, कानुनको दायराभित्र कसरी ल्याउने कुरा होला नि त, हैन? तर त्यसलाई चाहिँ बन्देजै लगाइदिने। अब जस्तै अब अहिले पनि हामी हेर्न सक्छौँ, राजनीतिक दलमा कतिपय साथीहरू भन्नुहुन्छ कि पहिलाका राजनीतिक दलहरूले चाहिँ अब ब्यान्डै गरौँ, निषेध गरौँ भन्नुहुन्छ, र हामी के भन्छौँ, हामी लोकतन्त्र, यो पुस्ताले लोकतन्त्र मान्छ, उहाँलाई हामी कहिले पनि ब्यान्ड गर्दैनौँ, उहाँले निषेध गरिँदैन, हैन?
तपाईँले 24 गते राति पनि, तपाईँले 24 गते राति पनि हेडक्वार्टरमा राष्ट्रपति खोजे होइन?
हो हो, हामी त दायक बनाएका थियौँ त।
राष्ट्रपति खोजेको है तपाईँले? राष्ट्रपति खोज्नु भनेको तपाईँहरू संविधान अन्तर्गत रहन्छु भन्न खोजे होइन?
जति पनि सोल छ, जति पनि प्रजातान्त्रिक भाव छ, त्यो कुरा चाहिँ हामीले छोड्नुहुन्न है यो हरेक कुरामा।
हो
त्यो हामी भन्दै थियौँ आर्मीको बङ्करमा, आर्मीको अड्डामा चाहिँ छलफल हुनु हुँदैन, आर्मीको अड्डामा चाहिँ सरकार निर्माण हुनु हुँदैन।
हो
त्यो आर्मीको अड्डाभन्दा बाहिर आएर राष्ट्रपति कार्यालय हुनसक्छ अथवा कुनै खुला मञ्च हुनसक्छ, त्यहाँ निर्माण होस् जहाँ चाहिँ पब्लिकको एक्सेस होस्, न कि कुनै आर्मीको अड्डामा बन्दुक वरिपरि भएको ठाउँमा हुँदैन। र आर्मी पनि त्यो डिस्कसनको टेबलमा बस्नु हुँदैन। राजनीतिक दलका मान्छे बस्न सक्लान्, तर आर्मी चाहिँ त्यो टेबलमा बस्नु हुँदैन, किनभने त्यो त बेसिक कुरा हो नि त। हामी त मल्टी पार्टी, अघि नै सरले पनि भन्नुभयो, मल्टी पार्टी डेमोक्रेसीमा छौँ भनेपछि हामी मल्टी पार्टीलाई सम्मान गर्छौँ, धेरै विचारलाई हामी सम्मान गर्छौँ। यो देशमा धेरै विचारहरू आउनुपर्छ, तर त्यो विचारहरू मिलेर चाहिँ अगाडि बढ्नुपर्छ, दलहरू हुनुपर्छ, दलतन्त्र त हुनु भएन नि त। सोही दल घुमेको घुमे, अघि नै सरले पनि भन्नुभयो, हामी म्युजिकल चेयरको जुन कुरा गर्दैछौँ, होइन?
हो ओली देवा प्रचण्ड, ओली देवा प्रचण्ड, माधव नेपाल।
जब 72 सालको संविधान, हजुर, हो, 72 सालको संविधानपछि हेर्नुभयो भने यही तिनजना नै प्रधानमन्त्री भएका छन्।
अनि
ओलीजी तिनचोटि बनिसक्नुभयो, होइन? शेरबहादुरजी दुईचोटि बन्नुभयो, होइन?
शेरबहादुर 5 पटक, उहाँ त 72 साल पछाडि उहाँ त सातौँ पटकको ज्योतिषले सातौँ पटक भन्यो भने 3 चोटि बन्नुभयो।
72 सालपछिको कुरा गर्छु, 72 सालपछिको कुरा, होइन? माधव नेपालजी बन्नुभयो, प्रचण्डजी दुईचोटि बन्नुभयो, भनेपछि यही व्यक्ति नै मात्रै बनिराख्नु भएको छ, तर पनि सुधार आइराखेको छैन। फेरि हामी स्थिरता पनि खोजिरहेका छौँ, तर त्यही मान्छे मात्रै घुमिराख्दा पनि स्थिरता हामी पाइराखेका छैनौँ।
बनेर के गरे? बनेर के गरे?
भनेपछि त्योभन्दा अल्टरनेटिभ मान्छेहरू पनि त हुनुहुन्छ होला नि त, उहाँलाई चाहिँ किन स्पेस नदिएको? हामीले त जसलाई चाहिँ पार्लियामेन्टमा पठाउँछौँ त्यो पार्लियामेन्टमा गएका हरेक व्यक्ति चाहिँ राष्ट्रलाई चाहिँ नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति हो भनेर हामीले पठाइराखेका छौँ त।
अहिले के भनिरहेको छन् भन्दाखेरि जेएनको मुद्दा र आन्दोलन दुवै हाइज्याक भयो, तिनीहरू सडकमा अलपत्र परिसके भनिरहेछन्।
छैन छैन, यसमा चाहिँ हामीहरू स्वीकार्दैनौँ।
हाइज्याक भएको होइन, कसले अब फ्री टिबेटन मुभमेन्ट हाइज्याक गर्यो, अमेरिकन लबीले हाइज्याक गरिसक्यो, पश्चिमाहरू आइसके, अनि प्रयास हुँदैछ।
हजुर, होइन होइन होइन, यो कदापि पनि होइन। होइन, हाइज्याक गर्ने प्रयासहरू हुँदैछ, त्यो हुन्छ पनि, किनभने जब मुलुक भ्याकुममा हुन्छ कुनै न कसै न कसै भेस्टेड इन्ट्रेस्टको मान्छेहरू चाहिँ आउनुहुन्छ होइन। राजावादी साथीहरू पनि आउनुभयो, राजा ल्याउनुपर्छ भनेर उहाँहरू उर्लिनुभयो, त्यसलाई हामी साइड लगायौँ। प्रजातन्त्रलाई हामी जोगाउनुपर्छ। हाम्रो जुन मूल्य मान्यता, जुन इन्क्लुसिभनेसको समावेशिताको कुरा छ, जुन प्रजातन्त्रको कुरा छ, जुन चाहिँ हाम्रो यो सङ्घीयताको कुरा छ, यो चाहिँ हामी कदापि पनि बटम लाइनमा राखेर हामी यसलाई चाहिँ मान्दै मान्दैनौँ भन्ने तरिकाले हामी अगाडि गयौँ। सरकार निर्माण गर्नुपर्छ भने संविधानलाई हामी बचाउँछौँ, संरक्षण गर्छौँ भनेर लागेका छौँ। संविधानलाई हामी सकेसम्म संरक्षण गर्छौँ। अब कतिपयले संविधान मर्यो भने पनि प्रश्न गर्दै हुनुहुन्छ, तर हामी होइन, हजुर होइन, हामीले सकेको छैन भन्छौँ, सायद केही खरोच लागेको होला, त्यसलाई हामी मलमपत्ती लगाउँछौँ भनिराखेका छौँ।
72को संविधान सकियो भनिसके अनि तर संविधान संशोधन चाहिँ हुनुपर्छ।
हजुर, अब संविधानमा चाहिँ भएका त्रुटिहरू हो,
संविधान तपाईँ यही शासक, यही म्युजिकल चेयरको यही संसदीय शासक स्वरूप तपाईँलाई चाहिने हो कि व्यवस्थित चाहिने हो?
हामी चाहिँ व्यवस्थित चाहिएको हो, हजुर, स्थायी चाहिएको हो, होइन, समृद्ध चाहिएको हो र समावेशी पनि चाहिएको हो।
अनि स्थायी चाहिने हो, अनि समृद्धि र विकास चाहिएको हो तपाईँहरूलाई, अनि समावेशी चाहिएको हो।
हजुर, सम्पूर्ण भूगोल, समुदाय, लैङ्गिकहरू सबैको समावेशिता हुने गरी चाहिँ समावेशी चाहिएको पनि हो हामीलाई, होइन?
भनेपछि कुनै पनि स्वार्थ समूहले तपाईँहरूको एजेन्डा र तपाईँहरूको आन्दोलन हाइज्याक गरिसकेको छैन।
छैन। कुनै कुनै ठाउँमा अब फेरि यसमा पनि होला, कुनै कुनै ठाउँमा सायद उहाँहरूको केही पहुँच बढिसकेको होला, होइन, तर हामी सचेत छौँ।
जस्तो कि सुदन होइन, सुदन गुरुङको विषयमा धेरै विषय उठान गरिरहेछन्, इभन नाम तोकेर ठुल्ठुला राजनीतिक दलका नेताले भनिरहेछन्।
हजुर हजुर हजुर।
यो चाहिँ के हो? यो लु प्रश्न पार्नुहोस् त।
अब जुन जेनजी पुस्ताको अहिलेको कुरा गर्ने हो भने हरेक जेनजी पुस्ता कुनै न कुनै क्लबसँग, कुनै न कुनै ठाउँसँग चाहिँ हामी जोडिएका छौँ।
हो, हामी नेपाली भन्नेको विषयमा चाहिँ ठुलो आशंका र भ्रम सिर्जना गर्ने प्रयास भएको छ। त्यो यथार्थ हो कि त्यो भ्रम मात्रै हो? प्रश्न पार्नुहोस् त।
अब यसमा चाहिँ म चाहिँ एउटा च्यालेन्ज चाहिँ के गर्न चाहन्छु भनेपछि जो राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ, जो नेतृत्वहरू हुन्छ, जसले चाहिँ आक्षेप लाउने प्रयास गर्दै हुन्छ, त्यो हामी नेपालीको जहाँसम्म पहुँच छ त्योभन्दा ठुलो पहुँच त उहाँसँग हुनुपर्ने होइन होला र? उहाँले यदि रोक्न सक्नुपर्ने होइन र? किनभने उहाँहरू त यति वर्षदेखि सरले भन्नुभयो 32औं 33औं वर्षदेखि यहाँसम्म कि 2007 साल पछिदेखि नै उहाँ राजनीतिक दल बनाएर बस्नु भएको व्यक्तिहरू, उहाँको कनेक्सन त झन् इन्टरनेसनली कहाँ कहाँ हुनुपर्ने होइन र?
हो,
उहाँहरूभन्दा ठुलो कनेक्सन एउटा हामी नेपाली संस्थाको हुनसक्छ त भन्ने पनि प्रश्न आउला नि त, होइन?
ल थाहा पाउनुभयो नि त। हो, त्यो भनिरहेछन्।
उहाँहरू तपाईँहरूलाई चाहिँ आफ्ना कनेक्सनका कुराहरू चाहिँ नगर्ने होइन, एउटा सामान्य कुनै के भन्छ अरे अथवा कुनै एमबिसीको कार्यक्रममा कुनै युवा गएर फोटो खिचिदियो भनेपछि उहाँले चाहिँ यो चाहिँ अब दलाल भयो भनेर घोषणा गरिदिने र त उहाँहरू चाहिँ त्यो राजनीतिक दलका नेताहरू चाहिँ त्यही गभर्मेन्टकै त्यसमा इन्भिटेसनमा उहाँहरू चाहिँ घुम्न जानुभयो भने चाहिँ उहाँले चाहिँ दलाल।
अनि हो, तपाईँ दुर्गा प्रसाईको पुग्नुभयो, त्यो दुर्गा प्रसाई पुगेपछि तपाईँ राजावादी बन्दे।
हजुर हजुर
अब कुनै समय तपाईँहरूले चाहिँ आर्जु राणासँग फोटो खिचाएर छ, आर्जु राणाको मान्छे पनि भनिदिए।
हजुर, हो
कुनै समय तपाईँहरू पुष्पकमल दाहाल प्रचण्ड भएर पुग्नु भएको छ, त्यही भन्दै अनेक अनेक खालका टिप्पणीको विश्लेषण भइरहेछन्।
हो। अब उहाँको नेतृत्व हो नि त, उहाँ त सरकारमा नेतृत्वमा हुँदाखेरि त हामी पनि त पहुँच पुर्याउँदा आफ्ना कुराहरू राख्न जान्थ्यौँ होला।
अनि
मन्त्रालयमा उहाँहरू बस्दाखेरि जस्तै म जलवायु परिवर्तनको विषयमा कुराहरू कुराकानीहरू गर्छु, त्यसका बारेमा वकालतहरू गर्छु भनेपछि जुनसुकै मन्त्री भए पनि म उहाँ सामु त जान्छु नि त आफ्ना आवाजहरू राख्नको लागि।
ए
त्यतिखेर मैले फोटो राखेर के राखिदिएँ भने म राजनीतिक दलको व्यक्ति भइहालेँ भन्ने हजुर
भनेपछि तपाईँहरू कुनै पनि बाह्य शक्ति केन्द्र, स्वार्थ समूह र त्यसको फन्डिङमा चलेको यो समूह होइन, पक्का हो?
होइन होइन, यो पक्का हो। अब त्यसमा केही साथीहरू हुन सक्नु होला, त्यसमा आफ्नो ठाउँ छ, तर जुन यो आन्दोलन भएको यो निस्वार्थ भएको हो।
यो बारबारा फाउन्डेसनको बारेमा ठुलो कुरा उठिरहेको छ, थाहा पाउनु भएको छ नि?
हजुर हजुर हजुर
यो फाउन्डेसनको बारेमा त्यसकै मान्छेहरू प्राय मन्त्री भइरहेछन्।
हजुर,
खोइ त तिनीहरू त देखाउने अनुहार मात्रै भए जेएनजी, तिनीहरू पन्छी, अब त अर्कै मान्छेहरू आइसके भनिरहेछन्। तपाईँहरू सरकारमा सहभागी हुने कि नहुने? अझै बाँकी छ मन्त्रीमण्डल विस्तार हुन।
जेनजी पुस्ता सरकारमा सहभागी हुने भनेर नै बटम लाइनमा लागेको छ। हाम्रा साथीहरू चाहिँ त्यसमा सरकारमा हुनुपर्छ नै हामी भनिराखेका छौँ। जेनजी पुस्ता हजुर
किनकि बङ्गलादेशमा आन्दोलनकारी जेएनजी पुस्ता पनि सरकारमा सहभागी भएको छ, अरू देशमा पनि छ, हङ्गेरीमा भएको छ, इजिप्टमा भएको छ।
हो, अहिले पनि हाम्रो साथीहरू चाहिँ सरकारको पुस्तामा सरकारमा हुनुपर्छ र हामी प्रश्न हामी उहाँलाई भनी पनि राखेका छौँ। सरकारमा जस्तै एउटा त अब महिला हुनुभयो होइन, त्यसपछि सबै पुरुषै पुरुष हुनुभयो, हो किन, त्यो पनि पहाडको हुनुभयो।
हो, खोइ समावेशी, खोइ समावेशी।
अझ हामीले प्रश्न गरेका छौँ लुम्बिनी प्रदेशभन्दा पश्चिमका प्रतिनिधित्व खै त भन्ने पनि हामीले क्वेसनहरू उठाइराखेका छौँ।
अब तपाईँ त्यसो भन्नु, यो भागभन्डाको लागि आन्दोलन गरेको भागभन्डाका लागि नाबालकको ज्यान गएको भन्छन् फेरि।
यो भागभन्डा कदापि हुँदैन, होइन होइन होइन, यो भागभन्डाको कुरा हुँदै होइन, किनभने हामी त यहाँ के छ, हामी समावेशीको कुरा गर्दैछौँ।
अनि हो
सरकार निर्माण, नेसन बिल्डिङमा त सबैको पहुँच हुनुपर्छ नि त, सबैले त्यो ठाउँ आफ्नो आवाजहरू आफ्नो कुराहरू राख्न सक्ने त हुनुपर्छ होला नि त। जस्तै सहभागिताको कुराहरू चाहिँ त्यसमा जोड बल गरेर चाहिँ हुनुपर्छ, त्यसमा चाहिँ सबैको पहुँच चाहिँ हुनुपर्छ। तर जस्तै एक्सपर्टिजको नाममा कुनै यो समुदायको मान्छे मात्र, यो व्यक्तिहरू मात्र एक्सपर्ट छन् भन्ने तरिकाको न्यारेटिभ पनि बिल्ड गर्नुहुन्न। अझ एक्सपर्टिजलाई ल्याउने भनेर चाहिँ कतिले के भन्दैछन्, जेनजी पुस्ता चाहिँ जानुहुन्न, के जेनजी पुस्ता एक्सपर्ट नभएको यत्रो आन्दोलन हाँक्छ होला?
हो, जानेका बुझेका पढेका अनुभवी मात्रै जानुपर्छ, अनि मात्रै सरकार सही तरिकाले चल्छ भन्नेहरू पनि छन्।
हजुर हो हो, तर जेनजी पुस्ताले जानेर बुझेर न यति बुझेर न यति विचार राखिराखेको छ, राज्य यस्तो बन्नुपर्छ भनेर प्रश्न उठाइराखेको छ।
तर तपाईँ यो सरकार तपाईँको रगतबाट बनेको।
हो।
म तपाईँसँग आउँछु डाक्टर थापा, यति 23 र 24 गते घटनाले प्रत्येक राजनीतिक दलका सङ्गठनमा खैला बैला मच्या छ। पुस्तान्तरण, हस्तान्तरण, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, आजै मात्रै राप्रपाले अब 40 वर्ष मुनिकालाई छलफलमा बोलायो। वा प्रचण्डले विशेष अधिवेशन बोलाइसके, आफ्नो सङ्गठन नै विघटन गरिदिइसके उनले। अब माओवादीमा त्यो छ, अब गगन थापा र विश्वप्रकाशहरू काङ्ग्रेसमा। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो चाहिँ फोहोर गरिसकेपछि दैलो देखिया जस्तै हो। यो त पहिले देख्नु पर्थ्यो नि, होइन र?
त्यति हो।
किनभने उहाँहरू त देश यत्रो वर्षसम्म शासन गरेर शासन सत्ता आफ्नो हातमा लिएर चाहिँ सारा चाहिँ रिसोर्समा चाहिँ इन्जोय गरेको मान्छे नयाँ पुस्तालाई चाहिँ सरकारमा इन्क्लुड गर्नुपर्छ, सक्सेसर तयार पार्नुपर्छ, नयाँ पुस्ताको नयाँ सोच अनुसार चल्नुपर्छ भनेर सधैँभरि आफ्नै तरिकाले आफ्नै सोचबाट मात्रै सधैँ लादिएको डेमोक्रेसी भयो क्या। त्यहाँ दलहरूभित्रै डेमोक्रेसी भएन सधैँभरि।
यी दलभित्रै प्रतिस्पर्धा पनि छैन, दलभित्र लोकतन्त्र पनि छैन, यिनीहरू तानाशाह हुन्।
छैन। त्यसले त्यो चाहिँ इन्ट्रा पार्टी कन्फ्लिक्ट नै चाहिँ रुमलिएको छ भने अब यतिखेर आएको त्यो मलमपट्टिले चाहिँ यी दलहरूलाई जोगाउन चाहिँ सक्दैन। यिनीहरू चाहिँ जेनजीको प्रतिनिधित्व पनि गर्न सक्दैनन्। बरु राम्रो चाहिँ के हुन्छ भने
भनेपछि दलमा भएका यी अहिले जतिले चाहिँ रूपान्तरण पुस्तान्तरण भनिरहेका छन्, यिनीहरूले यो पुस्ताको प्रतिनिधित्व गर्न सक्दैन।
सक्दैन, त्यो कुरो त इतिहासले नै प्रमाणित गरिसक्यो। त्यसैले अब चाहिँ यही कुरालाई चाहिँ बेस भनेर अब जेनजीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो अहिलेको वर्तमान सरकारलाई पनि बिचौलिया वा कसैको चाहिँ उक्साटमा परेर चाहिँ यो चाहिँ यो आन्दोलनको उपलब्धिलाई ओझेलमा पार्ने चाहिँ त्यो चाहिँ हक अधिकार यो सरकारलाई छैन।
फाउन्डेसनबाट चलेको, फ्री टिबेट मुभमेन्टबाट चलेको अनेक अनेक खालका आक्षेप लगाइरहेछन्।
अनि जेनजी पुस्तालाई पनि सरकारलाई देखाएर हाम्रो चाहिँ माग चाहिँ पुरा भएन भनेर पन्छिने चाहिँ छैन, उहाँहरूको खबरदारी चाहिँ कन्टिन्यू नै हुनुपर्छ।
पछि उनीहरू जेन पुस्ता पनि पन्छिने, अब उनीहरूलाई पनि त्यो छुट छैन, किनकि 77 जनाको ज्यान गएको छ, पोषकमा आएको स्कुले बालक गोली लाएर तुन्द्रुङ्ग झुन्डिएको छ, होइन?
त्यसैले छैन आज हो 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 हो
रगतका खाटाहरू अझै पनि मेटिएका छैनन्। अनि
त्यसैले आजको दिनमा आएर त्यो बुढा राजनीतिक नेताहरूले चाहिँ अब हामी नयाँ पुस्तालाई दिन्छु भनेर यो को को होलो गर्दैमा पत्तै हाल्ने आधार चाहिँ छैन।
डाक्टर साहब, अचम्म चाहिँ के भइरहेको छ भने काङ्ग्रेस, एमाले, माओवादीभित्र अथवा राजावादीहरूमा बुढाहरू पो सङ्गठित हुन थालिरहेछन्। बुढा तिनका 70 नागेका बुढा पुस्ताहरू चाहिँ युवा पुस्तालाई च्यालेन्ज दिइरहेछन्।
उहाँहरूको अनुभवलाई चाहिँ
यो पो अचम्म छ त, अझै पनि चेत खुल्या छैन तिनीहरूको।
उहाँहरू अनुभवी हुनुहोला, तर उहाँहरू चाहिँ अब चाहिँ पाइलटको सिटमा बस्ने दिन चाहिँ गए हो। त्यसले त्यो ड्राइभरको सिटमा चाहिँ नयाँ पुस्ता हुन्छ।
अनुभवी यिनीहरू तिनीहरू होला सक्छन्,
हो, उहाँले सल्लाह दिन सक्नुहुन्छ, नयाँ पाइलट चाहिँ उहाँहरूले तयार गर्नुपर्छ, नभए प्लेन क्र्यास।
नत्र प्लेन उडाउने र प्लेन चलाउने, प्लेन हाँक्ने यिनीहरूसँग त्यो क्षमता छैन।
हो, त्यसैले हो छैन छैन छैन
अनुभव होला तर यिनीहरूको प्राविधिक क्षमता छैन।
हो। त्यसैले जो पनि अब सभापति होला, अध्यक्ष होला, राजनीतिक पार्टीको चाहिँ अघिल्लो पुस्ताको एक प्रकारले भन्दाखेरि केपी ओली, देउबा वा प्रचण्डहरू चाहिँ यिनीहरूको चाहिँ ड्राइभिङ सिटमा बसेर चाहिँ अगाडि बढ्नु भने चाहिँ प्लेन क्र्यास हुन्छ। त्यसले यिनीहरूले चाहिँ नयाँ पाइलटलाई चाहिँ सल्लाह दिन सक्छन्। उनीहरूको चाहिँ जेनजी पुस्ताको चाहिँ एक्सपेक्टेसन अनुसार काम गर्न चाहिँ उनीहरूको देश चलाउन अनुभव पनि चाहिन्छ, जसले मात्रै पनि पुग्दैन। तर चाहिँ म अझै पनि हाँक्न सक्छु भनेर बस्यो भने चाहिँ दुर्घटना चाहिँ अवश्यम्भावी छ।
चुनावमा त दलीय प्रतिस्पर्धा हुन्छ, फेरि तिनीहरू आयो भने के हुन्छ फेरि?
अब त त्यो त कुरा के भन्दाखेरि चुनावमा चाहिँ कोही आउँछ भने त्यो चाहिँ जनताले पत्याएर आउँछ भने त्यसलाई आत्मसात गर्नुपर्छ। तर अहिलेको सिचुएसनमा त्यसले जनता सचिन पर्यो।
भने जनता पनि सच्चिनु पर्यो, जनता सच्चिनु पर्यो। रक्सी खाएर, जाँड खाएर, मासु भात खाएर पैसा खल्तीमा हालेर भोट हाल्नु भएन।
त्यसले मासु भातमा भोट बेचेर फेरि तिनीहरूलाई चाहिँ गाली गर्ने छुट चाहिँ मतदातालाई पनि छैन।
हो, अहिले अरू दिन गाली गर्ने, भोट हाल्ने दिन तिनीहरूलाई ठोक्ने। त्यस कारण त यो मतदाता पनि बदलिनु पर्यो।
मतदाता पनि सचिनु जरुरी छ,
अब यत्रा घटना भएको छ किन?
तर तिनीहरूलाई अवेर गराउने जिम्मा चाहिँ जेनजीको पनि हुन्छ।
यो नयाँ पुस्ताले नयाँ तरिकाले चाहिँ मतदातालाई चाहिँ सचेत गराउनुपर्छ।
हो, किनकि सरकारले अब जेएनजी पुस्तालाई पनि मतदानमा प्रतिनिधित्व गर्ने भनेर अब नामावली हैन थपिसकेको छ, राष्ट्रपतिबाट प्रमाणित भइसकेको छ। भनेपछि बाहिर बसेकाहरूले पनि मतदानको अधिकार पाउनुपर्छ भनिरहेको छन् नेपालीहरूले, दिनुपर्छ पर्दैन?
के नेपाली हो भने नेपालको चाहिँ अब मतदानमा त भाग लिने त ऊ अवसरबाट वञ्चित गर्नु हुँदैन। अनि पो डेमोक्रेसीको त महत्त्व नै त्यही हुन्छ कि कोही पनि मतदाता, किनभने यत्रो चाहिँ नयाँ पुस्ता चाहिँ विदेशमा बसिरहेको छ, यस्तो लाखौँ पुस्तालाई चाहिँ मतदानबाट अलग गराएर त त्यसले त डेमोक्रेसीको स्वाद त सबैले पाउनु पर्यो नि, त्यसको फल सबैले पाउनु पर्यो। त्यसले मतदाता, त्यसले सरकारले यस्तो संयन्त्र बनाओस्, अब त आइटीको जमाना छ होइन, त्यसैले चाहिँ उहीँ बसी बसी पनि भोट हाल्न सक्ने त्यस्तो किसिमको सिस्टम डेभलप गर्यो भने त्यो कुनै अनौठो कुरो पनि होइन, त्यो सकिन्छ जस्तो मलाई लाग्छ।
आइटीको जमाना छ। अब जेएनजी पुस्तालाई एक्सपोज झोले ट्रेन सुरु गरिसक्यो, राजनीतिक दललाई पत्तै छैन, उनीहरू आफ्नै आफ्नै भुमरीमा छन्, आफ्नै तर्फ गरिरहेछन् उनीहरूले।
हो, त्यही उहाँहरूको सबैभन्दा ठुलो कमजोरी नै त्यही हो, आफूले जे सोच्यो त्यसलाई मात्रै छैन, संसारमा यत्रो चेन्ज भइसक्यो, बागमती यत्रो पानी पुगिसक्यो, त्यसले अब उहाँहरू सधैँ त्यही पुरानै पुस्ताको मात्रै हुन्छ।
अनि
त्यसले नयाँ पुस्ताको नयाँ सोच, त्यो चाहिँ चार्ल्स डार्विनको सर्भाइभल अफ the fittest जस्तै हो क्या।
तर यिनीहरूलाई लाजै छैन, त्यत्रो हेलिकप्टरबाट प्रयोग गरेर भागे, आर्मीको सुरक्षामा बसे, त्यत्रो दिन लुके, घर सहर सब तोडफोड भइसक्यो, यिनीहरूलाई लाजै छैन।
नेपालीमा एउटा भनाइ छ, लाज पचेपछि सबै चिज पच्छ, भएको त्यही हो।
फर्केर आइसके, दुधको साँची बिरालो जस्तो भइसके, उस्तै छ, के फरक छ र? केही दिन मात्रै बिदा भएको मात्रै भन्न थालिसकेका छन्, केही दिन बिदा भएको रे।
होइन, त्यसले
अहिले एमालेका कार्यकर्ताले त्यसो भन्छन्, काङ्ग्रेसका कार्यकर्ताले त्यो भन्छन्, राप्रपाका कार्यकर्ताले त्यो भन्छन्। अब संसद विघटन गर्नु मात्रै ठुलो कुरा होइन, संसद आउँछ भनिरहेछन्।
त्यो उहाँहरूले चाहिँ एक प्रकारले त्यो चाहिँ यो पहिलाको धङधङ्गीबाट चाहिँ बाहिर निस्किन नसक्नु भएको मात्रै हो। समाजले यो कुरो बुझिसक्यो। अब उहाँहरूले चाहिँ एक प्रकारले राजनीतिक सन्यास लिए हुन्छ। तर अब चाहिँ नयाँ पुस्ताले त्यो चाहिँ पुरानो तरिकाले चाहिँ त्यही बाटोमै हिँड्ने हो भने चाहिँ अब त्यो त सम्भव छैन।
भनेपछि यिनीहरूले अब सन्यास लिएर अब आफ्ना पार्टीहरूमा सल्लाहकारको भूमिका बस्ने हो कि?
अब यो एक दुई हप्तामा यत्रो ठुलो चेन्ज भयो कि अब त तपाईँलाई नै तपाईँको चाहिँ बच्चाले भन्छन् अब पनि काङ्ग्रेस एमाले भन्दा त्यही तरिकाले हिँड्ने होइन, अब जेनजी तपाईँलाई थर्काउँछन्, अब त तपाईँलाई एजुकेट गर्छन् नयाँ जेनजीले। अब चाहिँ पुरानै तरिकाले चाहिँ अब मैले भनिहालेँ, अब म नातिसँग फेरि आन्दोलन गर्न जान चाहन्न।
तपाईँ त्यसो भन्छ, यस्ता तर्क गरिरहेछन् कि हङ्गेरीको तर्क दिन्छन् यिनीहरूले, इजिप्टको तर्क दिन्छन् यिनीहरूले, के अरे चाहिँ इथोपियाको तर्क दिन्छन्, त्यहाँ पनि यस्तै द्वन्द्व भएको थियो, यस्तै गरी अन्तरिम सरकार बनेको थियो, फेरि चुनाव भयो, फेरि राजनीतिक दलहरू फर्केर आए, फेरि राजनीतिक दलले नै शासन गरे, जेएनजीको त्यहाँका आन्दोलन सबै तुल्याएका छन्, अब यहाँ पनि त्यही हुन्छ भन्दैछन्।
डेमोक्रेसीको ब्युटी नै त्यो हो।
यस्ता यस्ता तर्क पेश गर्छन् यिनीहरू त।
उहाँले भन्न त पाउनुभयो, तर उहाँले चाहिँ के भने उहाँले भन्दैमा उहाँले जे भन्नुहोस्, किन उहाँ त आउटडेटेड भइसक्नुभयो, समाजले पत्याउन छोडिसक्यो।
हो
त्यसैले अब उहाँको सोचाइ त्यो आउटडेटेड सोचाइलाई होइन कि अब चाहिँ नयाँ सोचाइ अनुसार उहाँहरू एडजस्ट हुन सक्नुहुन्छ, टिक्नुहुन्छ।
जस्तो अब यो क्षतिको व्यवस्थापन चाहिँ कसरी गर्ने कुरो यहाँनिर छ।
अब कुरा के हो भने यो क्षति चाहिँ अब क्षति भइसक्यो, यस पछाडि चाहिँ यसलाई के गर्ने कुरा के हुन्छ भने जब हामीसँग सिस्टम छैन, चेन अफ कमान्ड छैन, ट्रान्सपरेन्सी छैन,
तपाईँ सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ?
त्यसैले म सरकारलाई चाहिँ के भने इमान्दार भएर काम गर्ने, आफू आफ्नो ठाउँमा इमान्दार भयो भने अरू कुरा त्यसै हुन्छ। तर बेइमानको चाहिँ कमाइ खाएर चाहिँ सरकार टिक्न खोज्यो भने अब हालत चाहिँ त्यही पुरानै पुस्ताको छ। त्यसले अब ट्रान्सपरेन्सी चाहिँ मेन्टेन गर्नु पर्यो, आफू क्लियर हुनु पर्यो
यत्रा अदालत चलेका छन्, संसद भवन चलेको छ, सिंहदरबार चलेको छ, शीतल निवास चलेको छ, देशभरिका सरकारी कार्यालय पनि चलेका छन्। तपाईँ व्यवस्थापनको विद्यार्थी के भन्नुहुन्छ?
एकदमै। त्यसैले हामीलाई भवन होइन, सिस्टम चाहियो।
सिस्टम चाहियो,
त्यसैले भवन बनाउन सकिन्छ, तर त्यो बिग्रेको सिस्टमलाई ट्र्याकमा ल्याइदिनु पर्यो। न्याय यति महँगो थियो, न्यायमा मान्छे सर्वसाधारणको पहुँचै थिएन, खरिद बिक्री हुन्थ्यो, सबै दलका न्यायाधीशहरू हुन्थे।
खरिद बिक्री हुन्थ्यो।
अब त्यो सिस्टम छ भने त जतिसुकै आकर्षक बिल्डिङ भयो भने के गर्नु होइन?
भनेपछि बिल्डिङ उनीहरूले के भनिरहेछन् भन्दाखेरि दस्तावेज जल्यो, दस्तावेज जल्यो, इतिहास जल्यो भनिरहेछन्।
ऊ बेला पनि हाम्रा धर्मशास्त्रहरू चाहिँ जलाइदिएका थिए, खोइ अहिले पनि हाम्रो धर्म त बचिरहेकै छ त। त्यस कारणले हो उनीहरूले भन्नु स्वाभाविक हो, बिल्डिङ जल्नु हुन्थ्यो, जलिसक्यो, तर बिल्डिङ भन्दा हामीले चाहेको न्याय हो, सर्वोच्च अदालतको बिल्डिङ होइन। बिल्डिङ जल्नु हुनु थियो, त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई चाहेको न्याय हो नि।
भनेपछि भवन चलेर होइन कि न्याय जल्नु भएन।
हो, अन्यायको असङ्ख्य उदाहरण बोकेर त्यो बिल्डिङ मात्रै ठिङ्ग उभिएर पनि के गर्ने? हामीलाई चाहेको न्याय हो, त्यो कुरो चाहिँ बुझिदिनु पर्यो।
पछि तपाईँ ठ्याक्कै तपाईँ सुशीला कार्की नेतृत्वको सरकार के सुझाव दिनुहुन्छ?
म चाहिँ निडर भएर चाहिँ भ्रष्टाचार मुक्त शासनको लागि जेनजी र अरू अरू पनि जेनेरेसनको एक्सपेक्टेसन अनुसार चाहिँ क्लिन भएर नडराइकन चाहिँ काम गर्नलाई चाहिँ सुझाव दिन्छु। डराएर बिचौलियाको आसपासमा गएर र चाहिँ छोरा नाति र दशौँ पुस्ताको लागि धन कमाउनतिर लागेर कमिसनको चक्रमा चाहिँ त्यति हराउने गरेर होइन कि क्लिन भएर
त्यो भयो भने त यिनीहरूको भनिसक्यो कुलमान घिसिङले अस्ति केही नेतालाई देखाएर अस्ति तिनीहरूका घर जले त्यसपछि हाम्रो पनि जल्छ भनेर कुलमान घिसिङले पनि बोलेका छन्। हेरौँ त्यो चेत र त्यो हेक्का छातीमा राखेर काम गरून्।
अबको यो सरकारले राम्रो काम गरेर समाजमा अरू धेरै कुलमान सिंह, अरू धेरै चाहिँ महावीर पुनहरू, अरू धेरै सुशीला कार्कीहरू, अरू धेरै जेनजीहरूलाई चाहिँ राइट ट्र्याकमा लगेर देशलाई चाहिँ अगाडि बढाउनुपर्छ।
तर चटकी मन्त्री बनिरहेछन्, चटकी मन्त्रीले।
उहाँहरूले भन्नुहोला, तर त्यसको जवाब चाहिँ महावीर पुन जस्तो व्यक्तित्वले चाहिँ कामबाट दिनुपर्छ।
पण्डितज्यू तपाईँ के भन्नुहुन्छ? थुप्रै प्रश्नहरू छन् यहाँ त, अब के गर्ने, कसरी व्यवस्थापन गर्ने, यावत चुनौतीहरू छन्। सुशीला कार्की नेतृत्वको सरकार तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अब सुन्नुहोस्, अहिलेको जुन एउटा यो राजनीतिक घटनाक्रमले जुन खालको अवस्था सिर्जना भयो, त्यो सिर्जना भइसकेपछि उहाँ एक त पूर्व प्रधान न्यायाधीश पनि होइन, आम जेनजीको जुन मागले आम हिजो पनि उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा एउटा भ्रष्टाचारलाई निर्मूल गर्छ भनेर, निर्मूल गर्नुपर्छ भनेर जुन अभियन्ताको रूपमा उहाँ हुनुहुन्थ्यो र सम्पूर्ण रूपबाट मिडियामा अथवा विभिन्न अभियन्ताको रूपमा उहाँले एउटा सुप्रिम कोर्टको चिफ भन्दा पनि फरक रूपले आम नेपाली एउटा नागरिकको हैसियतले तपाईँको सुप्रिम कोर्टदेखि राज्यका विभिन्न संवैधानिक अङ्ग र राज्यको चाहिँ तपाईँको शिक्षा स्वास्थ्य र राज्यले तपाईँको चाहिँ जुन एउटा चाहिँ विकास निर्माणका कुराहरूमा जुन सुशासन हुनुपर्छ भनेर उहाँले बारम्बार भनिरहनु भयो। हेर्नुहोस् होइन, अहिले प्राविधिक रूपमा मुलुकको एउटा आन्दोलनको अवस्थाबाट उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, संसद विघटन पछाडि। र अहिले उहाँ
उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यत्रो घटना हुँदाखेरि पनि एक शब्द क्षमा नमाग्ने, आत्मालोचना नगर्ने जब्बर नेता र कार्यकर्ता फेरि बाहिर बसिरहेछन्।
त्यही त अब सबभन्दा पहिलो कुरा सुन्नुहोस्, उहाँले चाहिँ के भन्दाखेरि सुन्नुहोस्, संविधान उहाँले एउटा सुशासनको पाटोमा, एउटा सुशासनको पाटो मानवाधिकार र प्रजातन्त्र लोकतन्त्रलाई तपाईँको सर्वोपरि मानी तपाईँको आम नेपाली जनताको जुन अहिलेको जेनजीहरूको जुन डिमान्ड छ त्यसलाई निर्धक्क तपाईँको कन्फिडेन्सका साथ आफ्नो क्याबिनेटलाई उहाँले चाहिँ के भन्दाखेरि भ्रष्टाचार जुन जेनजीहरूको डिमान्ड थियो, सुशासन थियो, यसलाई चाहिँ एउटा शासकीय स्वरूप पनि मैले अघि नै कुरा गरेँ, उहाँ सुप्रिम कोर्टको चिफ पनि भएको कारणले गर्दा उहाँले चाहिँ कस्तो खालको शासकीय स्वरूप बनाउँदा यो विगत 34 वर्षको अवधिमा हामीले जुन खालको फोहोरी खेलहरू देख्यौँ, अस्थिर सरकार देख्यौँ, मुलुक चुर्लुम्म तपाईँको भ्रष्टाचारमा चाहिँ तपाईँको चाहिँ डुब्यो।
त्यो अर्को ठुलो चुनौती छ, जब्बर छन् तिनीहरू त, अनि प्रतिशोध साँचो भनेर बसिरहेछन्। हो
यसले गर्दा यी सबै कुराको तपाईँको निकासको लागि 2000 तपाईँको चाहिँ के भन्दाखेरि 82को फागुन 21 गते पछाडि मुलुक चाहिँ एउटा स्थिर, सुन्नुहोस् है, र स्थिर तपाईँको चाहिँ सरकारको रूपमा सुशासन र तपाईँको लगानी मैत्री तपाईँको वातावरणमा देश जाओस् र अब कुनै पनि तपाईँको सन्ततिहरूले, पछिल्ला जेनेरेसनहरूले मुलुकमा तपाईँको प्रजा, मुलुकमा कुनै व्यथिति, तपाईँको कुसंस्कार र तपाईँको के हो भन्नुला भने भ्रष्टाचार निर्मूल तरिकाको जुन एउटा आवाज हो नि, र त्यस्तो खालको अपेक्षा उहाँले चाहिँ के भन्दाखेरि चाहिँ त्यो खालको एउटा कदम उहाँले अगाडि बढाएर जानुहुन्छ भन्ने एउटा शुभेच्छा हेर्नुहोस् मैले व्यक्त गर्छु होइन। र उहाँले आम नेपाली जनताको शासकीय स्वरूपमा चाहिँ सुन्नुहोस्, अब दुई तिनवटा कुराहरू चाहिँ अहिले अब जेनजीहरूले त्यो डिमान्डहरू राख्नु पर्थ्यो हेर्नुहोस् होइन।
तपाईँ शासकीय स्वरूपको बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिले हामीले विगत रूपमा, विगतमै तपाईँले पनि विभिन्न खालका इन्टरेक्सन कार्यक्रमहरू, बहसहरू तपाईँले पनि चलाउनु भयो। आम नेपाली जनतामा अहिले के छ भन्नुहोला भने दुई तिनवटा कुराहरू शासकीय स्वरूपमा हामीले 34 वर्षको अवधिमा मुलुक सुशासन र तपाईँको मुलुकमा अस्थिर सरकार भएको हुनाले आम नेपाली जनताको तपाईँको एउटा डिमान्ड चाहिँ के छ भन्नुहोला भने अहिले हामीले पनि विभिन्न सुन्नुहोस् हो, त्यो शासकीय स्वरूप हो त्यस्तो आयो।
शासकीय स्वरूपले कारणले पनि सुशासन हुन नसक्यो भनिरहेछन्।
त्यसले गर्दा मलाई के लाग्छ भन्नुलाई राजनीतिक दलहरू प्रजातन्त्र लोकतन्त्रको निमित्त सङ्घर्ष गरी उनीहरू भ्रष्टाचारमा डुबे हेर्नुहोस्, यसको चाहिँ तपाईँको के हुन्छ भन्नुलाई भने यसको छानबिन चाहिँ अत्यन्त जरुरी छ हेर्नु, 2046 सालदेखिको फाइलहरू र अर्को शासकीय स्वरूप चाहिँ स्थिर सरकार हुनको निमित्त अब कुनै पनि सन्ततिले आन्दोलन तपाईँको गर्न नपरोस् भन्नका निमित्त चाहिँ के हो भन्नुला भने एउटा हामीले के गर्नु पर्यो भन्नुला भने जुन अहिले चाहिँ हामीले देख्छौँ पार्टीहरूको कुराहरू, यसमा चाहिँ एउटा थ्रेसहोल्डको सिस्टम हेर्नुहोस् है, थ्रेसहोल्डको सिस्टमबाट यति पर्सेन्ट मत चाहिँ तपाईँको नल्याइकन 10% मत अथवा यति मत तपाईँको चाहिँ जुन एउटा दलको मत सङ्ख्या हो नि, पुरै तपाईँको एउटा बालिक मताधिकारको जुन एउटा साइज अफ पपुलेसनको जुन मताधिकार सङ्ख्या हो त्यसको आधारले तपाईँको के भन्दाखेरि थ्रेसहोल्ड राखेर मुलुकलाई चाहिँ तपाईँको के हो धेरै पार्टीहरू मात्रै होइन।
अब मान्छे 36 साल यताकै भनिरहेछन्। अनि तपाईँको सुझाव यो जेनजी जो यो खालको चाहिँ एउटा अवस्था लिएर आयो, यो खालको चाहिँ भ्रष्टाचारको विरुद्धको यो खालको उभार लिएर आयो, विश्वभरि नै चकित भएको अवस्था छ।
हजुर,
पार्टी खोल्नुपर्छ पर्दैन?
यस्तो छ सुन्नुहोस्, अब त्यो पार्टी भन्दा पनि तपाईँको जेनजीलाई चाहिँ मैले के खालको सुझाव दिन चाहन्छु भन्नुला भने जेनजीहरूले पार्टी खोलेर सुन्नुहोस्, एउटा उहाँहरूको चाहिँ के हो भन्नुला भने जेनजी भन्नाले एउटा सुन्नुहोस्, अब हामीले 28देखि तपाईँको यो 13देखि 28 वर्षका तपाईँको जेनेरेसन हो हेर्नुहोस् है।
13 देखि 28 वर्ष उमेर समूह भन्छौँ हामी।
यो जेनेरेसनको चाहिँ तपाईँको के हो, अब हामीले फेरि संसारको तपाईँको एक्सपेरिमेन्ट हेर्दाखेरि, लिडरसिप हेर्दाखेरि तपाईँको 25-28 वर्षमा पनि तपाईँको मान्छे प्रधानमन्त्री भएको छ, एमपी भएको छ, सांसद भएको छ, मेयर भएका छन्, उपमेयर भएका छन्, हेर्नुहोस् होइन, यी खालको गवर्नरहरू भएका छन्, यो खालको कुराहरू छ होइन।
म अफ्रिका एउटा बुर्किना फासो भन्ने देशमा अरे 37 36 वर्ष 34 वर्ष त्यो देशको राष्ट्रपति बन्यो।
अब यसले गर्दा सुन्नु मैले चाहिँ हजुर
अहिले त्यो एउटा चाहिँ अफ्रिकाभरि नै एउटा एक किसिमको चाहिँ उदाहरण बनेको छ बुर्किना फासो।
होइन, हामी कहाँ बिपी कोइराला हामी कहाँ
उसले 3 वर्षमा काया पलट गरिसक्यो मुलुकलाई।
बिपी कोइराला 34 वर्षको उमेरमा प्रधानमन्त्री हुनुहुन्थ्यो है, बन्नुभएको थियो।
हो, अनि
यसले गर्दा अब हाम्रो कुरा चाहिँ के हो भन्नुला भने सबभन्दा पहिलो कुरो जेनजीहरूले पनि अब पार्टी खोल्ने त्यो भन्दा पनि कस्तो भन्नुला भने थ्रेसहोल्ड सिस्टम राखेर समानुपातिकलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि समानुपातिकलाई हटाउने र त्यस पछाडि फेडरल सिस्टम जुन प्रदेश छ, यो यति सानो देशमा यो फेडरल सिस्टम चाहिँ यो राख्दाखेरि प्रदेश सरकारहरू चाहिँ राख्दा यो तपाईँको के भन्दा अन्नेसेसरी ढङ्गबाट चाहिँ तपाईँको के भन्दाखेरि मुलुकको अर्थतन्त्रमाथि बर्डन भयो।
एक थरी मान्छेले प्रदेश सभा चाहिँदैन, प्रदेश सरकार चाहिन्छ पनि भनिरहेछन् मान्छेहरूले।
हो, यस्तो छ सुन्नुहोस्, अब त्यसमा प्रदेश सभा होइन, तपाईँ स्थानीय निकायलाई हामीले चाहिँ के भन्दा चुस्त अलिकति स्ट्रङ बनाएर यसै त तपाईँको बलियो छँदैछ, यसलाई अझ तपाईँको के हो भन्नुला भने यसलाई हामीले चुस्त दुरुस्त बनाएर हामी गयौँ भने संवैधानिक रूपबाट सङ्घले तपाईँको अधिकारहरू चाहिँ तपाईँको अझ बढी त्यसलाई विकेन्द्रित गरेर गइयो भने त्यो चाहिँ तपाईँको हुन्छ कि भन्ने खालको कुरा हो।
अन्तिममा छु म, बलियो बनाउनुपर्छ पक्कै पनि। म ठ्याक्कै अन्तिममा छु, त्यसकारण यो व्यवस्थामाथि पनि पुनर्विचार गर्नुपर्छ। अन्तिममा सदरज्यू तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा यो कुराहरू गरिरहँदा हामीहरू चाहिँ एक किसिमको हामीहरूले चाहिँ एउटा सफलतै भनौँ प्राप्त गऱ्यौँ होइन। सत्ता ढल्यो, सरकार ढल्यो, सत्ता ढल्यो, नयाँ सरकार जन्मियो र त्यसबाट शासकीय स्वरूपको पनि अब बहसहरू चाहिँ चलिराखेकै अवस्था छ अहिले।
ओ
र तर यो चलिरहँदा आन्दोलन चाहिँ रोकिएको छ हामी भन्दैनौँ, आन्दोलन जारी छ, किनभने हामी प्रश्न उठाइरहेका छौँ।
भोलि 6 महिना पछाडि हुने निर्वाचनमा यसको पार्टी बन्छ कि बन्दैन? त्यसो भए आन्दोलन जारी छ भनेदेखि
अब यो राजनीतिक दलको कुरा गर्दाखेरि अब राजनीतिक दल सायद फुत्त त्यो जन्मिएर जन्मिने कुरा पनि होइन, तर हजुर हो अब यो राजनीतिक यो आन्दोलनको त्यसबाट जगलाई राखेर यसबाट कुनै पोलिटिकल फोर्सहरू जन्मिन सक्लान्, एकवटा दुईवटा तिनवटा दसौँवटा जन्मिन पनि सक्छन् होला पोलिटिकल फोर्सहरू होइन, अथवा त्यो लेजिटिमेट।
चर्चा बालेन शाहको नेतृत्वमा जेएनपीको सरकार पार्टी बन्छ भनिरहेछन्। तर आम मान्छेले एकजुट भएर आएको हेर्न चाहिरहेछन्। यो पुस्ता एकजुट भएर शक्तिशाली भएर निर्वाचनमा पुराना दललाई धक्का दिएर आउन् भन्ने त्यो अपेक्षा राखिरहेछन्।
हजुर हो, त्यो त पक्कै पनि हो। र यसमा चाहिँ हो, अब यसमा जस्तै शासन व्यवस्थाको जस्तै हजुर हो, अब यही आन्दोलन गर्ने साथीहरूभित्रै पनि अब जस्तै एउटा एक किसिमको आइडियोलोजिकल मिट हुन्छ हाम्रो, किनभने अहिले हाम्रो जुन कुरा छ जस्तै भ्रष्टाचार विरुद्धको कुराहरू भयो होइन, र अब अहिले भएको सरकारलाई चाहिँ कसरी झन् चुस्त दुरुस्त बनाउने र सबैभरि प्रश्नको घेरामा चाहिँ राख्ने र यसलाई चाहिँ अझै सबल रूपले चाहिँ कसरी सञ्चालन गर्ने भनेर चाहिँ अब साथीहरू चाहिँ त्यसमा हामी लाग्नुपर्छ, एउटा सङ्गठन चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी लागिराखेकै छौँ त्यो सङ्गठन।
हो, तपाईँहरू छलफलमै हुनुहुन्छ। अब 6 महिना पछि निर्वाचन भएन भने तिनीहरू कहाँ जान्छन् पनि भनिरहेछन्।
हजुर
6 महिना पछाडि निर्वाचन भएन भने तिनीहरू कहाँ जान्छन्?
त्यो त हजुर त्यस्तो त पक्कै पनि हुँदैन।
दलका कार्यकर्ताले भनेका।
हामी यसलाई चाहिँ जसरी पनि सफल पार्नमै लाग्छौँ, किनभने यो 6 महिनाको जुन एउटा टाइम पिरियड छ यो एउटा क्रिटिकल टाइम पिरियड हो।
त्यसपछि
त्यसपछि एउटा निकास चाहिँ राज्यले पाउनुपर्छ, राज्यले चाहिँ आफैले जनताले त्यो ठाउँको स्थानीयले चुनेर पठाएको प्रतिनिधि पाउनुपर्छ। त्योभन्दा धेरै जनताहरूले चाहिँ
तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको पक्षमा
म चाहिँ अहिलेको हिसाबमा चाहिँ मैले यसको बारेमा कुनै पनि कुरा गर्न चाहन्न।
त तपाईँको बिचमा बहस भइरहेछ त।
हजुर बहस भइराखेको छ, तर म चाहिँ यो प्रत्यक्ष कार्यकारीको प्रमुखको त्यसमा चाहिँ म चाहिँ पक्षमा होइन, म पर व्यक्तिगत है, किनभने हामी सबैबाट
तर यही खालको संसदीय व्यवस्था रह्यो भने त उही कुरा भइहाल्यो नि। उनी पुराना मान्छे आउँछन्, उनीहरूसँग पैसा छ, पहुँच छ, मसल छ, सबै उनीहरूसँग छ।
हजुर हो। अब त्यसलाई चाहिँ के भन्छ हामीले निर्मूलीकरण कसरी गर्ने भनेर अघि नै सरले पनि भन्दै हुनुहुन्थ्यो। अब हरेकलाई चाहिँ जो जो कर्मचारी हुन सक्छ, जो जो राजनीतिक दलका नेताहरू हुन सक्छ, हजुर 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 हो।
मैले त्यसमा थ्रेसहोल्डको कुरा गरेको थिएँ,
अब उहाँलाई चाहिँ अब कसरी त्यो कन्ट्रोलमा ल्याउने, उहाँहरूको छानबिन हुनुपर्छ। 46 सालदेखिकै हामी छानबिनका कुरा गर्छौँ, उहाँले कमाएको अकुत सम्पत्तिको छानबिन हुनुपर्छ, कहाँ राखेका छन् त्यो त अब राज्यले नियन्त्रणमा ल्याउनु पर्ने होला नि त, होइन?
पक्कै पनि यी सबै आजका बहसहरू निष्कर्षमा पुगुन्।
हो
सुशीला कार्की नेतृत्वले निष्कर्षमा दिएर त्यसलाई चाहिँ व्यवहारिक रूपमा उतारेर आम मानिसको जुन अपेक्षा छ यो मुलुक हाम्रै पालामा, तपाईँ हाम्रै पालामा हो।
हो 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 अनैतिक रूपमा कमाएको उहाँको जुन सम्पत्ति छ र मसल छ जुन प्रयोग गरेर उहाँहरू चाहिँ फेरि ब्याक भएर आउन चाहनुहुन्छ त्यो चाहिँ रोकिनुपर्छ। तर एज अ क्रिमिनल देखिनुहुन्छ उहाँ, क्रिमिनल हुनुहुन्छ, इन्टेन्सनले उहाँलाई चाहिँ प्रमाणित गर्छ भनेपछि उहाँ चाहिँ कटघराभित्र चाहिँ जानुहुन्छ, उहाँ चाहिँ चुनावी मैदानमा आउनु हुँदैन। तर होइन, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, निर्दोष व्यक्ति जनता भएको कारणले उहाँलाई चाहिँ या त आफ्नै प्रतिनिधि चुन्न पाउने हक पनि छ, या त प्रतिनिधि भएर आउन पनि पाउने पनि हक छ, उहाँले खुला रूपमा आउन सक्नुहुन्छ, च्यालेन्ज हुन्छ त्यसमा।
भनेपछि पक्कै पनि ठ्याक्कै समय सक्यो, तपाईँ हाम्रै पालामा यो मुलुक बन्नु पर्यो।
हजुर हजुर हो, यो हुनुपर्छ।
तपाईँ हाम्रो पालामा यो मुलुक बन्नु पर्यो।
तर जति पनि साथीहरू हाम्रो चाहिँ हुनुहुन्छ उहाँ चाहिँ हामी रोकिदिन्छौँ, तिमीलाई हामी देखाइदिन्छौँ, यसपछिको यो गरिदिन्छौँ भनेर चाहिँ चुनावपछि तिमीलाई देखाउला भन्ने खालको जुन रूपमा उहाँले चाहिँ प्रतिशोध गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ कदापि नगर्नुहोस्, किनभने हामी पनि जनता हो। यदि त्यसो किसिमको प्रतिशोध भयो त फेरि अर्को विद्रोह भइहाल्छ नि।
ठ्याक्कै समय सक्यो। यो समय र संवादको लागि तपाईँहरू तिनैजनालाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी जेएनजी पुस्ताले गरेको विद्रोह र त्यस उप उठेको सरकार र सरकारले गर्नुपर्ने दायित्व, प्राथमिकता र अबको बाटो के हो, यिनी विषयवस्तुमा केन्द्रित रहेर व्यवस्थापन कसरी गर्ने भन्ने पनि चुनौती छ। यसलाई पनि केन्द्रमा राखेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो व्यवस्थापन विज्ञ विश्लेषक डाक्टर गोपाल थापा, त्यसै गरी राजनीतिक विश्लेषक श्रीभद्र पण्डित र त्यसै गरी जेएनजी अभियन्ता अर्णव चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।